I was a big part of the film world when the only thing you could do was film world, okay?
अँ,
जस्तो अब मेरो घरमा चारवटा सुनको हात्ती छ, मैले कसैलाई भनेन भने त कसैले थाहा पाउँदैन नि त। You know what I mean? खतरा खतरा सुनको हात्ती होला अरे, लाइक रियल लाइफ के, like they walk and they talk रे, होइन? But if I don't show it to you त you'll never believe it नि त।
अँ,
म अहिले स्ट्रङली के भन्न सक्छु that I am a brand. म मान्छे मात्र होइन, I am a brand now. जस्तो मैले अस्ति रिसेन्टली थाहा पाएँ होइन, आयङ्काको टिकटक छैन कि, but does that mean that it's gonna stop from people posting about?
अँ,
उसको लाइक पेज रहेछ 3.1 कि कति मिलियन फलोवर्सको।
ए हो।
I don't run that TikTok है। फेरि एभ्री डे डिफ्रेन्ट डिफ्रेन्ट मान्छे भेटेर different different kind of set, कुनै सेट एकदम प्रोफेसनल, कुनै सेट त झापड हानेर हिँड्नु जस्तो पनि हुन्छ, तर हानेर हानेर हिँड्न त मिलेन नि त।
अँ,
Sometimes I do feel like a lot of the stories were never written for me.
अँ,
So in that term चाहिँ मलाई के फिल हुन्छ भने, as a actor there is so much more that I could have explored, तर those kind of scripts and writings didn't come along at that time के। अब पहिला पहिला कामै गर्दाखेरि पनि योसँग पनि काम गर्नु, जससँग पनि काम गरौँ, यसको फिल्म पनि खेलौँ, उसको फिल्म पनि खेलौँ, म जहाँ पनि देखिनुपर्छ, त्यो मेरो प्रायोरिटी थियो होला भने अहिले it's like I just wanna do selected films, I just wanna do good projects that make my heart happy. I've seen some people who are very old, but sorry, I cannot stay with you for more than 5 seconds.
experience
It's your experiences, okay, that shapes you and makes you mature and wiser.
अँ।
यहाँ जस्तै ए दिनभरि रातभरि बसेर आँखा त्यत्रो भएर किनभने भोलि सेन्सर छ टाइपको त्यस्तो काम हुँदैन क्या बाहिरतिर हुन्छ नि।
लास्ट आवरमै काम छ यहाँ त।
यहाँ त जब सबै लास्ट our होइन, म काममा जान्छु एन्ड तपाईँले जे भने पनि when the lights, camera, everything is on, it's a pretentious world नि त।
अँ,
That's not me anymore.
आफूलाई डिस्ट्र्याक्ट गर्ने बाटो पनि भयो।
So त्यो प्रिटेन्सियस वर्ल्डमा म एकदम ह्याप्पी हुन्थेँ कि तपाईँले एउटा केही फोटो राख्नुभयो अरे, जस्तै पब्लिक फिगर, अनि तपाईँको 103वटा कमेन्ट छ अरे मानौँ है इक्जाम्पल, त्यहाँ तिनवटा चाहिँ एकदम नराम्रो हेट कमेन्ट छ भने तपाईँ त्यहीँ जानुहुन्छ है कोटाउन, कसले लेखाएर रहेछ, यसको प्रोफाइल, यसको अनुहार हेर्न, यो यसले मलाई लेख्ने।
उम्, अँ, के देखिन्छ पहिला?
म जुन लेभलमा छु, म क्यामेराको अगाडि 3 करोडचोटि आयो होला अरे अहिलेसम्म, बट ठिक्कको पपुल्यारिटीको मान्छे 3000चोटि आयो होला अरे।
अँ,
हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा कस्तो बनाइदिएको छ भने केटा मान्छेको वर्किङ विन्डो चाहिँ 60 वर्ष अरे, अनि केटी मान्छेको चाहिँ जबरजस्तीको 7 वर्ष अरे कि।
अँ, अँ, सात हो।
त्यो त हुँदैन नि त। सो त्यो नरेटिभ हामीले नै चेन्ज गर्ने हो कि। सो एकदम स्पेसल फिल हुन्छ मलाई होइन। एउटा एक्टर भइसकेपछि चाहिँ there are certain people that you really look up to. मेरो कोहीसँग पनि त्यस्तो गाह्रो भएको या काम गर्न अप्ठ्यारो भएको इक्वेसन आजको दिनसम्म कोही पनि छैन। सुन्तली, माला अनि mummy, I think top थ्रीमा राख्नुभयो भने।
माला, recently mummy.
Obviously not trying to say that all roles don't matter होइन, there some roles जसले मलाई यस्तो मासमा पुऱ्याएको छ होइन। आजको दिनसम्म पनि अब हट पट त मै हो नि त, हट भएर पट भएर हुन्छ नि, रेकर्ड ब्रेकिङ सङ होइन। सो ठ्याक्क ठ्याक्क यो गीतहरू मेरो पोल्टोमा आउनु, ठ्याक्क ठ्याक्क मैले यो गीतहरू गर्नु, अनि ठ्याक्क मलाई सुहाउनु, ब्लेन्ड इन हुनु, रेकर्ड ब्रेकिङ नम्बर्स आउनु, त्यो पनि लक हो जस्तो लाग्छ कि। If you genuinely ask me about Durgesh Thapa, he is a really good person.
अँ,
मेरो लागि चाहिँ he is a really good friend.
ऊबाट सिक्न पर्ने चिज भनेको त पर्सिस्टेन्स पनि हो।
अनि he showed up मेरो लागि in times when I really needed someone होइन, र he's earned that space in my life, मेरो फ्यामिलीको लाइफमा।
अँ।
He's so close to my daughter.
Priyanka Karki पहिलोपटक चिनिनुभयो 2005तिर मिस टिन नेपालबाट, त्यसपछि टेलिभिजन र म्युजिक भिडियोबाट एकदमै लोकप्रिय पनि हुनुभयो, त्यसपछि बिचमा केही समय हराउनु भयो अनि फेरि फिल्ममा आउनुभयो होइन, र छोटो समयमा आफूलाई इस्टाब्लिस पनि गर्नुभयो।
हजुर।
कुनै एउटा समय थियो त्यसमा हरेक दोस्रो फिल्ममा, म्युजिक भिडियोमा, एडमा प्रियङ्का कार्की नै प्रियङ्का कार्की देखिनुहुन्थ्यो होइन।
हजुर।
अनि त्यसपछि तपाईँको अब अहिले विवाह भयो, बच्चा पनि भयो, सायद कतिको लागि सायद उमेर पनि भयो होला, तर पनि तपाईँको व्यस्तता घटेको छैन। तपाईँलाई लाग्छ यो जति पनि देखिनु भयो नि, एकदमै धेरैभन्दा धेरै चिजहरूमा देखिनु भयो, त्यसले तपाईँको करियरलाई राम्रो गर्यो अथवा नराम्रो गर्यो, के लाग्छ तपाईँलाई?
I think यस्तो सोबिज भनेकै it's you show yourself.
देखिने चिज हो। हजुर।
अनि स्पेसली अहिले चाहिँ हामी यस्तो जेनेरेसनमा छौँ, I think we're very lucky because we're not just limited to screens के।
अँ,
जस्तो पहिला एउटा टाइम हुन्थ्यो होला, सिल्भर स्क्रिन मात्रै थियो, then there is no nothing else, there is no press media, there is no social media. So त्यही मात्र देखिने, यसो सुटिङमा फाटाफुटो हिरो हिरोइनलाई देख्यो भने मान्छेहरू यति एक्साइटेड हुने, भिडभाड लाग्ने, आजकल लाग्दैन नि त।
अँ,
तर त्यो नलाग्नुको रिजन चाहिँ अहिलेको एक्टर्सहरू या अहिलेको जतिजना पनि हुनुहुन्छ पब्लिक फिगर्सको स्टारडम घटेको चाहिँ होइन कि। I think that's a different way to look at it. अहिले के भयो भने we are much more accessible because there is so many social media साइट्सहरूदेखि अब सबैजनाको इन्स्टाग्राम, फेसबुक, ट्विटर, यो भन्यो, थ्रेड्स भन्यो, अहिले त झन् लिमिटेड नै छैन, कति चाहिँ कति छ होइन।
Plus apart from that, सबैजनाको हात हातमा फोन भइसकेपछि मैले एउटा प्राइभेट मोमेन्ट लिएर म कतै गएँ भने पनि कतै न कतैबाट, कौसीबाट, झ्यालबाट, क्याफेभित्रबाट, बाटोबाट मेरो भिडियो निस्किहाल्छ क्या, if I'm, let's say, with my family, my friends. So तपाईँले आफूले आफूलाई एक्सक्लुसिभ नै बनाउन सक्नु हुँदैन क्या अहिले।
अहिलेको टाइममा
अनि अब त्यसको टु पार्ट्स छ। There some people who think कि होइन, एकदम एक्सक्लुसिभ भएर बस्नुपर्छ, सो that way चाहिँ when you come on screen, there is a separate charm कि ओ my God, मैले उसलाई कति कुरेँ अनि फाइनली स्क्रिनमा आयो। But is that relevant anymore भन्छ कि म, it's not, because अहिलेको टाइममा चाहिँ कस्तो छ भने the more you're seen and then the more relatable you become. So मेरो लागि चाहिँ what has worked best, I can't speak for everyone होइन, there was once a time, शानले भने जस्तै, where I was a big part of the film world when the only thing you could do was film world, okay? त्यतिखेर पनि इफ यसरी नै युट्युबमा अप्सन्स, फेसबुक रिल्स, टिकटक्स भएको भए त्यतिखेर पनि म सबैतिर हुन्थेँ कि। मैले बाई चोइस म फिल्म मात्र खेल्छु भनेर बसेको होइन, because I have been the kind of actor who thinks कि every platform is important. Every प्लेटफर्मबाट जहाँ तपाईँलाई भिजिबिलिटी मिल्छ, जहाँ तपाईँ आफ्नो अडियन्सको नजिक जान सक्नुहुन्छ, that creates this different kind of bond with them. So म चाहिँ I'm always pro that के, but there might be some people जसलाई त्यो मन नपर्ला एन्ड त्यो completely it's okay, I respect that as well. तर मेरो लागि चाहिँ, as you can clearly see, it's really worked for me. अनि मेरो लागि मात्र होइन, it will work for everybody if you try it के। किनभने अहिलेको टाइममा तपाईँले जति आफ्नो बन्डलाई पर्सनल बनाउँछ, इट्स आजकल it's all about being real, being personal, showing the real side of you, which I started doing 2018-19देखि नै के। जब युट्युब स्टार्ट भयो, ल युट्युबमा कन्टेन्ट राखौँ भने 2018-19मा अलिकति वारेर युट्युबरहरू स्टार्ट हुँदा त्यतिखेर मैले सिरिज बनाएर हालिसकेको थिएँ। So I've always been the one to explore and see कि ल यहाँ पनि ट्राई गरौँ त, के हुँदो रहेछ, यहाँ यस्तो गऱ्यो भने के हुँदो रहेछ टाइपको त्यो एक्सप्लोर गर्न मन लाग्ने मान्छे हो क्या म। जस्तो अहिले पनि while before we were doing everything, I was constantly on my phone because YouTube, Facebook monetization start भएको छ, and because I have a very big following on Facebook, Facebook आफै रोट टु मी सेइङ कि यस्तो यस्तो मोनिटाइजेसन स्टार्ट भएको छ, set up your profile. So immediately I was like, oh okay, अब के के हाल्न मिल्छ यहाँ, के के हाल्न मिल्दैन, like how do I grow my reach and stuff. So I think त्यो चाहिँ मेरो लागि has really worked for me. I think it's because of that that I am still के भन्ने भ्यालिड, अकाउन्टेड फर हुन्छ नि। Whenever people still think of work or anything new, like automatically top five नेम्समा मेरो नाम आउँछ जस्तो लाग्छ। That's also because of how visible I have been, how जति मैले मेहनत गरेको छु to put myself out there. त्यसले गर्दा मान्छेलाई पनि याद आउँछ नि त, ए यस्तो प्रोजेक्ट छ, को लिउँ भन्दा automatically it's become like a zone where you cannot not think of me के। That's how much I am everywhere हुन्छ नि। So that has really worked for me. र अहिलेको टाइममा when we left यस्तो ठुलो blueprint in the digital world, you have to be like that, otherwise out of sight, out of mind हो अहिले त।
नेपालमै बसेर काम गर्नुहुने I think public फिगरहरूमा त सबभन्दा बढी follower, one of the most followed पनि हुनुहुन्छ तपाईँ होइन? तर त्यसले मतलब पब्लिक फिगरमा त ठिकै हो, तर एज एन एक्टर अथवा एज अ कलाकार असर पार्छ त्यसले? किनभने हाम्रो पछाडि साथीहरू पनि हुनुहुन्छ, एक्टिङ नै सिकिरहनु भएको साथीहरू हुनुहुन्छ।
हजुर,
सो त्यसले चाहिँ एज एन एक्टर भनौँ, एज अ पर्फर्मर भनौँ, कि फरक पार्छ त्यसले?
होइन, यस्तो हो, अब what you are as a performer is completely different from what your social media account is के। जस्तो तपाईँ एकदमै ब्रिलियन्ट एक्टर, तपाईँ एकदमै आफ्नो क्राफ्टमा खतरा, तपाईँ होनहार कलाकार भएर तपाईँको कुनै सोसियल मिडिया नहुन पनि सक्छ, and it's completely fine. It's the choice that you make होइन। तर does social media help? Definitely it helps, because अहिलेको जमानामा it's all about even promoting your work नि त। A lot of the times अहिले मैले कति धेरै प्रोजेक्टहरू साइन गर्दाखेरि एउटा अटोमेटिकली के सुन्छु म भने, अँ प्रियङ्का लियो भने भोलि प्रमोसनमा पनि हेल्प हुन्छ। Why is that?
Public reach राम्रो छ भन्ने
Because I have a good reach, I have a good digital footprint. र त्यसले गर्दाखेरि जस्तो अब मेरो घरमा चारवटा सुनको हात्ती छ, मैले कसैलाई भनेन भने त कसैले थाहा पाउँदैन नि त। You know what I mean? खतरा खतरा सुनको हात्ती होला अरे, लाइक रियल लाइफ के, like they walk and they talk रे होइन। But if I don't show it to you त you'll never believe it नि त। So that's also important. So sometimes the best of the best films पनि need that kind of promotion. Otherwise, why do you think Shah Rukh Khan, Salman Khan, or even like बाहिरतिर हलिउड मुभिजहरू, why do they still go to the Cannes Film Festival and why do they do like a red carpet thing? That's because जति तपाईँले पब्लिसिटी गर्नु सक्नुभयो त्यति नै रिच हुनु, reach is always good for you के।
देखिने नै ठाउँ हो।
Who can से कि ल 100जनाले मात्रै थाहा पाओस्, मलाई चाहिँदैन हजारौँजना मान्छे? Nobody will say that होइन। सो तपाईँको डिजिटल फुटप्रिन्ट हुनु भनेको चाहिँ that's how it will help you. तपाईँले एक्लैले you can advertise yourself, because म अहिले स्ट्रङली के भन्न सक्छु that I am a brand. म मान्छे मात्र होइन, I'm a brand now. Anything that I associate with, anything जसमा मेरो नाम जोडेर आउँछ, त्यसलाई मैले full on day night support गरेँ भने त्यसको हाइप डेफिनेटली बढ्छ कि। तपाईँलाई मैले सुत्नै नदिने गरी दिन रात एउटा मात्रै चिज भनेको भने गऱ्यो भने त at some point you will see it, you will be irritated, but you will be like, okay, I get the point त हुन्छ नि त। So that's what publicity is.
Over expose हुने खतरा चाहिँ हुन्छ, तर अब पार्ट अफ the जब भइसक्यो अहिलेको लागि हुन्छ नि, जुन वर्ल्डमा पार्ट छ, त्यसलाई अब आफ्नो एडभान्टेजमा कसरी लिने भन्ने मात्र कुरा हो।
डेफिनेटली। अब ओभर एक्सपोज त अहिले यस्तो हो कि even if you don't create your own digital footprint, somebody else will do it for you, because everybody has a phone. अहिले त झन् oh my God, you can only imagine अब एक महिनामा के हुनेवाला छ नेपालमा, किनभने फेसबुक मोनिटाइज भएको छ। सो now जस्तो पहिला पहिला युट्युब आउँथ्यो नि इन्टरभ्यू मान्छेको, now it's gonna be phones. अनि मैले त्यो हिजै फेस गरेँ। हिजो हाम्रो हरिबहादुरको जुत्ताको फुल डे प्रेस थियो होइन, अनि they were literally, suppose let's say XYZ मिडियाले इन्टरभ्यू लिनु लाग्छ भने उनीहरूले लिटरली ढोकासोका बन्द गरेर तपाईँहरू प्लिज बाहिर जानु, तपाईँहरूले रिलमा हालिदिन्छ पहिल्यै भने अरू मान्छेहरूलाई के, because reel त त्यहीँको त्यहाँ मैले एउटा स्टेटमेन्ट दिएँ अरे मानव बोल्ड स्टेटमेन्ट, त्यहीँको त्यहीँ खिच्यो, त्यहीँको त्यहीँ अपलोड हुने भयो नि त। So this person who's made up this setup, अनि म बसेछु यसरी हामी कफी खाइरहेको, त्यो त व्यर्थ जाने भयो नि त, because उसले त घर जान पऱ्यो, युट्युबमा एडिट गर्नु पऱ्यो। तर त्योभन्दा पहिला एउटा मान्छेले सातवटा रिल हालिदियो भने त सिद्धियो नि त, उसले पैसा पनि कमाउने, उसले फास्ट पनि अपलोड गर्ने। सो भन्नुको मतलब you will always be expose. अब त झन् एभ्री ठाउँबाट। अब don't you think there are people like let's say म र आयङ्का हिँडिरहेको छु अरे मानौँ, हामी स्विमिङ खेल्न गइरहेको छ अरे कस्ट्युम लगाएर, don't you think anybody who will see us will be like oh my God खतरा कन्टेन्ट भेटाएँ मैले कस्ट्युममा चाहिँ आमा र छोरीमा हालिदिइहाल्छु भने। So you don't post it, somebody else will post it के अहिलेको टाइममा, you should be okay for it with it. जस्तो मैले अस्ति रिसेन्टली थाहा पाएँ होइन, आयङ्काको टिकटक छैन कि, but does that mean that it's gonna stop from people posting about her? उसको लाइक पेज रहेछ 3.1 कि कति मिलियन फलोवर्सको।
ए हो।
I don't run that TikTok है, फेरि मैले रन गर्दिनँ त्यो। Some random person has open the TikTok and because उसको ओफिसियल टिकटक छैन, पिपल जस्ट अज्युम कि त्यही हो उसको टिकटक। सो मैले देखेँ, अब त्यसलाई फाइट गरेर क्लेम गरेर मैले छोडिदिएँ, के गर्नु त्यसमा, do about it, गरी खाऊ भनेर छोडिदिएँ मैले। So that's automatically gonna happen अहिलेको जमानामा।
है। सो तपाईँले फिल्म पढ्नुभयो, थिएटर पनि गर्नुभयो होइन, अब लगभग I think जोड्ने हो भने बिचमा ग्याप भए पनि लगभग जोड्ने हो भने 2 दशक त बढी हुन लागिसक्यो तपाईँ यो हुन्छ नि कला क्षेत्रमा होइन।
हजुर, डेफिनेटली,
सदुपयोग भयो जस्तो लाग्छ तपाईँले पढ्नुभएको चिजहरू, सिक्नुभएको चिजहरू ठ्याक्क युटिलाइज भइरहेछ जस्तो लाग्छ?
एकदमै एकदमै। I won't से कि life changing, oh my God म पढेर आएर त म यस्तो विद्वान भएको छु, त्यस्तो होइन कि, तर my approach to things, my patience, my understanding चाहिँ मा चाहिँ एकदमै हेल्प भएको छ कि in a very subtle way, in a very subtle way. I think a lot of people like तपाईँहरूले मेरो बारेमा सोध्नुभयो भने मेरो बारेमा एकदमै युज हुने एडजेक्टिभ्सहरू इज एउटा is very hard working, जसले पनि भन्छ she is very hard working, दिनरात काम गर्छ।
ट्रु।
अनि अर्को सुनिने भनेको she is very easy to work with.
True.
So म इजी टु वर्क विथ कसरी भयो भन्दा चाहिँ because I know this industry from every corner. त्यो पढेर पनि भयो अनि पढेर पनि भयो क्या। पढेर भनेको चाहिँ अब मैले फिल्म्समै काम गरेको 13-14 वर्ष भइसक्यो होइन, जस्ट the silver screen. त्योभन्दा पहिला पनि एज अ मोडल, एज तपाईँले भन्नुभएको जस्तो टिभीमा यताउति काम गरेको त अब 20 इयर्स क्रस भइसक्यो होइन। So which means every day different different मान्छे भेटेर different different kind of set, कुनै सेट एकदम प्रोफेसनल, कुनै सेट त झापड हानेर हिँड्नु जस्तो पनि हुन्छ, तर हानेर हानेर हिँड्न त मिलेन नि त होइन। You have to still be composed and be like it's just a job, a job, it's a job, I love my job भन्नुपर्छ आजको दिनमा पनि समटाइम्स होइन। तर यो सबै पेसेन्स एन्ड अन्डरस्ट्यान्डिङ मलाई कहिलेकाहीँ अब जस्तो लाइटिङ भइरहेको हुन्छ होइन, and it's very easy for you to think ए 2 घन्टा भइसक्यो लाइट बाल्न कति बेर लाग्यो भन्दा, but if you learn it then you know कि किन डेको लाइटिङ is different, किन नाइटको लाइटिङ is different हुन्छ नि, किन नाइट लाइटिङ टेक्स लङ्गर हुन्छ नि। अब समटाइम्स मुभीको पनि if you understood movie from like editing point of view then you'll understand किन मल्टिपल टेक्स लिइरहेको छ, why is continuity important, why is maintaining your expressions important. भर्खर कपाल यस्तो नेक्स्ट सर्टमा कपाल यस्तो त हुनु भएन नि त। सो अल these things चाहिँ पढेर पनि you learn, but पढेर चाहिँ अझै पलिस्ड वेमा सिकिँदो रहेछ कि। अनि मलाई अर्को एकदम युज भएको थिङ चाहिँ अब पढेको ज्ञान आफ्नो ठाउँमा छ and all these years of एक्सपिरियन्सले अब यो year finally I'm getting into making movie making. हुन त मैले सिरिज सर्ट फिल्महरू त बनाइसकेँ, I have been writing as well होइन। सो अब अहिले गएर चाहिँ I feel like यो सबै युज गरेर it's time for me to actually step into production and direction full time like for a feature film. So use चाहिँ एकदमै नै एकदमै युज हुन्छ। Anybody wants to study films and you want to seriously get into films, like hello, like I don't think anybody will say ए बेकार पढेछ यार मलाई त भने, त्यो चाहिँ हुँदैन कि, अफकोर्स काम लाग्छ कि पढेर हुन्छ नि।
इम्पोर्टेन्स सिकाउँछ, पेसेन्स सिकाउँछ होइन।
या
अझै पनि नचिनेको जस्तो लाग्छ तपाईँ जे हुनुहुन्छ एज एन एक्टर जे हुनुहुन्छ अथवा हुन्छ नि तपाईँको कलालाई अथवा एज अ पर्सन प्रियङ्का कार्की जे हुनुपर्ने थियो नचिनेको जस्तो लाग्छ मान्छेहरूले, सोचेको जस्तो काम नभएको जस्तो पनि लाग्छ।
नचिनेको। Sometimes I do feel like a lot of the stories were never written for me. So in that term चाहिँ मलाई के फिल हुन्छ भने एज अ actor, there is so much more that I could have explored, तर those kind of scripts and writings didn't come along at that time के। अब अहिले बिस्तारै आउँदैछ होइन। जस्तो मेरो होल करियर ग्राफमा मैले हेर्ने हो भने Mummy is probably one of the best films जहाँ चाहिँ मेरो एकदम एक्सट्रिम एक्टिङलाई निचोरेर हरेक एङ्गलबाट निचोरेर निकाल्न मिल्ने स्कोप थियो हुन्छ नि। Obviously I would be so much more happy if more projects like that came along. आउँछ पनि होला, तर टाइम्स पनि there finally changing नि त। अब फाइनली राइटिङ चेन्ज भएको छ, finally the way people look at movies change भएको छ। अब पहिला पहिला 10-15 वर्ष अगाडि हिरोइनको role would be, see, heroine, we would not even be called actors के, हिरोइन थियो क्या हामी। साडी लगायो, रुखको वरिपरि घुम्यो, नाच्यो, अनि एउटा गुन्डाले लखेट्ने सिन, एउटा रेप सिन त म्यान्डेटरी, त्यो हुनैपर्छ एउटा हिरोइनको फिल्ममा होइन। तर अब अहिले there is so many roles. जस्तो अहिले हरिबहादुरको जुत्तामा 10 years down the line main lead police इन्सपेक्टरको role केटी मान्छेले पाउँदैन थियो। It would automatically be a man. But now for even makers to think like, you know what, Priyanka can do this role because it's a very important role in the film. So केटी मान्छेलाई दिउँ न हामी त्यो कमान्ड भनेर सोच्नु पनि हामीले बिग फड्को मारिसकेको छ कि। But because I studied films, अब मेरो एडभान्टेजमा के छ भने if nobody else will write those roles for me, I will write it for myself. I will make the films. I'll collaborate with other directors and other writers and other actors हुन्छ नि, because possibilities त endless छ नि त। Who said कि तपाईँ ए ल 20 वर्षदेखि 30 वर्षभित्र चाहिँ तपाईँ एक्टर हो अनि त्यसपछि चाहिँ तपाईँ होइन त होइन नि त। 80 वर्षसम्म you can be a actor नि। Obviously you need to make sure you choose the roles wisely, choose the scripts wisely. तपाईँलाई कसैले त्यो स्क्रिप्ट लेखिरहेको छैन, you write it. You don't know how to write it, you team up with the writer and tell मलाई यस्तो यस्तो फिल्ममा काम गर्न मन छ। सो अहिले चाहिँ because writing change भएको छ, फिल्म मेकिङ चेन्ज भएको छ, एन्डलेस छ अपर्च्युनिटिज।
पपुलारिटी आउँछ जान्छ होला, तर भएको कला त जाँदैन नि त।
यस, जाँदैन, डेफिनेटली।
एक्ज्याक्टली।
पपुलारिटी पनि जाँदैन if you can play it smart अहिले त अब।
यो कम उमेरमा लिएको डिसिजन्सहरू हुन्छ नि, भारी हुँदो रहेछ त्यो चिजले, किनभने जीवनकै कुरा गरौँ, सम्बन्धकै कुरा गरौँ होइन, तपाईँ I think Nepal फर्किएर अझ मच्योर भएर आइसकेपछि, पहिला पनि सुरुवात गर्नुभएको थियो होला, पछि एउटा उमेरमा अझै मच्योरिटी लिएर अझै सिकेर पढेर आइसकेपछि त हुन्छ नि यो करियर पनि अलिकति डिफ्रेन्ट भयो नि त, अझ राम्रो भयो, बेटर भयो नि त। त्यो चिजले हुन्छ नि, मच्योरिटीले पनि कम उमेरमा भएको चिजहरूले अलिकति असर गर्दो रहेछ।
असर भन्दा पनि यस्तो हो, कम तपाईँको automatically when you're less age कम हुने बेलामा त्यो त वर्ल्ड वाइड फ्याक्ट नै हो नि, you're not mature.
true, Universal fact.
त्यसैले त भन्छ नि त्यतिखेर कति धेरै मिस्टेकहरू हुन्छ, सो मेनी थिङ्स। अब त्यसलाई कसरी लिने त? अब मैले चाहिँ जहिले पनि हरेक चिजलाई एज अ लेसन लिन्छु कि, because life भनेकै every day you're just perfecting yourself हो। तपाईँ कहिले पनि पर्फेक्ट हुँदैन। एभ्री डे आजभन्दा भोलि युल बी बेटर, भोलिभन्दा पर्सि you'll be better, better in some ways, maybe bad in some ways होला। कति मान्छेले भन्छ नि बिस्तारै बुढो हुन थालेपछि अलिकति चिडचिडा हुन्छ, मेबी त्यो ब्याड होला होइन, but you have so much more knowledge, you have so much more wisdom. तपाईँले संसारलाई हेर्ने, मान्छेलाई हेर्ने, सम्बन्धलाई हेर्ने कुराहरू कति फरक हुन्छ। जस्तो पहिला 15-20 वर्ष अगाडि ओहो एकदम धेरै साथी होस्, 20-25 जना साथी होस्, क्लोज फ्रेन्ड्ससँग म घुम्न जाउँ, पार्टी जाउँ हुन्थ्यो भने अहिले the smaller my circle, the more peace I have होइन। अब पहिला पहिला कामै गर्दाखेरि पनि योसँग पनि काम गर्नु, जोसँग पनि काम गरौँ, यसको फिल्म पनि खेलौँ, उसको फिल्म पनि खेलौँ, म जहाँ पनि देखिनुपर्छ, त्यो मेरो प्रायोरिटी थियो होला भने अहिले it's like I just wanna do selected films, I just wanna do good projects that make my heart happy, because अब त्यो प्रकारको विजडम आइसक्यो नि त, द्याट मैले अहिलेसम्म के नाम बनाएको छु मेरो, I have to protect that, I have to protect my peace. अब पहिला पहिला कामको लागि नै होइन, योसँग यो मान्छे मलाई मन पर्दैन तर पनि म एकछिन बोलिदिन्छु, के गर्नु, योसँग चारवटा फिल्म छ, त्यसमा तिनवटा फिल्ममा मैले खेल्नुपर्छ भन्ने सोच हुन्थ्यो होला। बट अहिले I excuse myself from those tables where my peace is not protected. So all these things definitely comes with maturity. र अल these थिङ्सको अन्डरस्ट्यान्डिङ पनि तब आउँछ जब तपाईँ अलरेडी लडिसक्नु भएको हुन्छ क्या पहिला। इफ मैले पहिला कहिले पनि ठोकर खाएको थिएन या कुनै पनि चिजले मलाई एउटा हार्ड वेमा बुझाएको थिएन भने मसँग यो लेभलको मेच्योरिटी हुँदैन थियो होला क्या। Basically if everything was just fed to me properly, मैले कहिले जिन्दगीमा हारै नदेखेको, कहिले अप्स एन्ड डाउन चाहिँ नदेखेको भए अहिले पनि म त्यस्तै हुन्थ्यो होला कि। Because see, age doesn't make you mature कि। I've seen some people who are very old, but sorry, I cannot stay with you for more than 5 seconds.
एक्सपिरियन्सले हुन्छ।
It's your experiences, okay, that shapes you and makes you mature and wiser. So कहिलेकाहीँ हामीले देख्छौँ नि 25-30 वर्षकै मान्छेहरू पनि कस्तो mature, old soulहरू, like my husband, हुन्छ नि, he's 6 years younger than me, but he looks like he's 20 years older than me. So त्यो चाहिँ उसको लाइफको एक्सपिरियन्सेसहरूको, all the things, all the hardships that he went through, everything सबैजनाले देखेको हुँदैन, सबैजनालाई थाहा हुँदैन। So many things are hidden. So त्यसैले मान्छेले भन्छ नि always be kind because you might have a umbrella अरे कि when it's raining, but कोही मान्छेको माथि छत हुन्छ अरे, कोही मान्छेसँग अम्ब्रेला हुन्छ अरे, कोहीसँग केही पनि हुँदैन अरे कि। तर रेन त सेम सेम हो नि त, it just hits you differently. So just because you have an umbrella, don't think everybody has an umbrella अरे कि।
experience फरक हुनसक्छ।
So I live with this line के।
सो तपाईँले कहिले इमेजिन गर्न सक्नु हुँदैन कि what somebody else is going through, अर्काको लाइफमा के भइरहेको छ। तपाईँले जे देख्नुहुन्छ त्यो सुपरफिसियल हुनसक्छ। तपाईँलाई कोही मान्छे हेर्दाखेरि यो त खतरै होला, मुख खोलेपछि त्यो मान्छे सिद्धिन पनि सक्छ कि ओ my God, कस्तो अनोइङ मान्छे रहेछ भनेर। कोही मान्छे हेर्दा कस्तो नपत्याउँदो हुन्छ, तर बोलिसकेपछि बेला ओ my God, कस्तो इन्सपायरिङ अरा, कस्तो राम्रो एनर्जी रहेछ भन्ने हुन्छ। सो यो सबै चिजहरू चाहिँ I think with age you learn कि विथ एज एन्ड एक्सपिरियन्स तपाईँको विजडम, तपाईँको मेच्योरिटी आउँछ। अहिले if you ask me 20 years back if there were some changes I could have made to my life, maybe मैले कुनै कुनैलाई यस भन्थेँ होला, तर मेजोरिटीलाई चाहिँ म नो नै भन्थेँ होला कि।
त्यो नभएको भए अहिले तपाईँ जहाँ हुनुहुन्छ त्यो हुँदैन।
त्यो नभएको भए म यहाँ पुग्दिनँ थिएँ कि। So these are all life lessons and you should learn to take them as it comes.
As a student नै तपाईँ जब युएसमा हुनुहुन्थ्यो, तपाईँको एक्सपिरियन्सहरू, कुनै एउटा मजाको किस्साहरू, किनभने कल्चरल डिफ्रेन्स पनि भयो होला तपाईँ, किनभने त्यहाँनिर एज अ स्टुडेन्ट तपाईँले फिल्म पनि बनाउनु भयो होइन, आफैले सर्ट फिल्मसहरू पनि गर्नुभयो हुन्छ नि, एज अ त्यो स्टुडेन्ट प्रोजेक्ट नै थियो होला होइन।
हजुर।
त्यसपछि त्यो चिज सिकेर यहाँ आइसकेपछि हुन्छ नि केही डिफ्रेन्स पनि देख्नुभयो होला नि त, काम गराइको हिसाबले, अप्रोचको हिसाबले, के रमाइलो किस्सा छ एज अ स्टुडेन्ट?
होइन, डेफिनेटली डिफ्रेन्स चाहिँ कस्तो पायो भने अब वर्किङ इन्भाइरोमेन्ट नै एक त यो working with complete different people. म जुन फिल्म स्कुलमा थिएँ, त्यहाँनिर कोही पनि नेपाली थिएन, so which means I had to just work with a lot of Americans नै भनौँ न, म्याक्सिमम् सबैजना होइन। सो त्यहाँको मेरो प्रोसेस कस्तो थियो भने त्यहाँको फिल्म मेकिङ, त्यहाँको टाइम लाइन, त्यहाँको स्केड्युलिङ, जस्तो even when we were making film, like स्कुलभित्र नै प्रोजेक्ट गर्दाखेरि पनि working hours were very fixed हुन्छ नि, सबैजनाको फोन अफ हुनुपर्ने, because that's what the school also taught you कि काम गर्ने बेलामा the focus is only work. Let's say अब if I'm shooting on a Saturday, then हाम्रो work shift would only be 8 hours. You cannot work for more than 8 hours because एक्टर्सहरू पनि, अब मैले त डिरेक्ट गरेको थिएँ because मेरो डिग्री नै वाज इन डिरेक्सन। सो मैले अरूलाई डिरेक्ट गर्दाखेरि अब 8 आवर्स पछि उनीहरू टायर्ड देखिन्छ होइन, अब राम्रो देखिँदैन। 8 आवर्स पछि pack up, same with the crew as well हुन्छ नि। एडिट गर्ने बेलामा पनि सिफ्ट्समा बस्दाखेरि 4 आवर्स मात्र एडिट सिफ्ट हुन्थ्यो हाम्रो एकचोटिमा। यहाँ जस्तै ए दिनभरि रातभरि बसेर आँखा त्यत्रो भएर किनभने भोलि सेन्सर छ टाइपको त्यस्तो काम हुँदैन क्या बाहिरतिर हुन्छ नि।
लास्ट आवरमै काम छ यहाँ त।
यहाँ त जब सबै लास्ट our होइन। अनि त्यो देखेपछि अब के फिल भयो, ओ नेपालमा गएर यस्तै हुन्छ, चक्राङ चुक्रुङ फर्स्ट फिल्ममै त्यस्तो केही हुँदैन रहेछ यहाँ। बट त्यो भन्दैमा म त अब यसरी पढेर आएको, म त यसरी काम गर्छु भन्दा that doesn't work here.
एक्सेप्ट गर्न सिक्नु पऱ्यो।
त्यो नै होला I think adaptability भनेको चाहिँ you need to adapt wherever you go. त्यहाँको सिचुएसन कस्तो छ, त्यहाँ मान्छेले कसरी काम गर्छ। जस्तो मेरो करियरमा नि अहिलेसम्म maybe I have done around 70-75 फिल्मसहरू होइन, त्यतिमा मेबी 30 फिल्म एक्सट्रिमली अनप्रोफेसनल थियो होला। Every day my God please म जान्न भन्ने खालको सेट थियो होला। Maybe there were 30 films where I would look forward to going every day and learning new things. Maybe there were 30 films where it was very strict. Oh, यहाँ त अति स्ट्रिक्ट छ यार, कस्तो गाह्रो छ यो सेटमा त, कसरी काम गर्ने होला यार, मलाई त एकदम डर लाग्छ भन्ने होला। तर all these things will shape you as an actor, will shape you as a performer. अनि तपाईँ अब एक्टरबाट बियोन्ड जान खोज्दै हुनुहुन्छ, भोलि पर्सि मेबी एक्टिङ सँगसँगै म प्रोडक्सन हाउस खोल्छु, अरू म राइटर बन्छु, अरू म डिरेक्टर बन्छु, त्यो पनि तपाईँले सिक्नुहुन्छ। लाइक फिल्डमा सिक्ने जस्तो इम्पोर्टेन्ट एन्ड त्यो जस्तो नलेजेबल चाहिँ केही पनि हुँदैन रहेछ कि। जुन तपाईँले टेक्स्ट बुक पढ्नुहुन्छ नि, त्यो जस्तो मैले मेरो फिल्म स्कुलमा पनि जति पढेँ, हाम्रो क्लासेस हुन्थ्यो, एभ्रिथिङ फाइन, तर when the time came to make a project, that was when I used to learn the most के कनेक्सन्स कसरी युज गर्ने, how can you use people to make sure that you get the best हुन्छ नि। फेरि हाम्रो चाहिँ कस्तो थियो भने त्यही क्लासले त्यही क्लासको स्टुडेन्ट मात्रै युज गर्न पाउने। जस्तो मैले मेरो फिल्ममा अर्को क्लासको या अर्को मेरो चिनेको साथी, ए उता कम्युनिटी कलेजमा मेरो एउटा नेपाली भाइ बहिनी साथी छ, I couldn't use all that. So मेरो फिल्ममा because अब सी हाम्रो ब्याचमा कस्तो हुन्थ्यो भने there were few people who were doing direction as the major, few पिपलको lights and ऊ थियो होला, कसैको क्यामरा थियो होला। सो मैले क्यामरा डिपार्टमेन्टकै मान्छे युज गर्नु पर्थ्यो कि लाइटकै मान्छे युज गर्नु पर्थ्यो। And there were some aspiring actors, मैले तिनीहरूलाई युज गर्नु पर्थ्यो। सो त्यहाँ अर्को के कन्फ्लिक्ट आउँथ्यो, अब एक्टर्सको स्केड्युलिङ कन्फ्लिक्ट आइसक्यो अलरेडी त्यहाँ स्कुलमै आउँदा, because अब पाँच छवटा गुड एक्टर छ अरे, अब एभ्रिबडी वान्ट्स देम के, अनि त्यहाँ टाइमिङ नमिल्ने यस्तो यस्तो कुराहरूले गर्दा चाहिँ त्यतिखेर पनि अलिकति रियल वर्ल्ड एक्सपोजर पाइसकेको थिएँ कि मैले, ए यस्तो हुने रहेछ भनेर।
लिमिटेड भयो नि त।
सो त्यो सबै कुराहरू अब यहाँ अप्लाई गर्दाखेरि चाहिँ डेफिनेटली एकैचोटि अर्को वर्ल्डबाट अर्को वर्ल्डमा आएको जस्तो चाहिँ फिल भएको थियो, because it's a completely different thing. तर त्यसले मलाई हेल्प चाहिँ एकदमै धेरै गरेको थियो।
है, सो फ्लेक्सिबल हुनु पऱ्यो, सिकेको चिज नै ठ्याक्कै एक्ज्याक्टली होइन, त्यो
आजको दिनसम्म फ्लेक्सिबल छु म, 20 वर्ष भइसक्यो, एकदम फ्लेक्सिबल हुनुपर्छ।
त्यही त फ्लेक्सिबल चाहिँ हुनु पऱ्यो होइन। I think you think हुन्छ नि यो जुन प्रोफेसनल त कति अझै पनि सिक्न बाँकी छ हामीले प्रोफेसनलिजम होइन, प्रोफेसनल छैन सबै ठाउँमा, कुनै कुनै ठाउँमा छ होला वर्क कल्चरको हिसाबले कुरा गर्दाखेरि होइन। सो त्यसले पनि गर्दाखेरि हुन्छ नि फिक्स्ड आवर्स छैन, यताउता छैन होइन, because from what I know about you हुन्छ नि एकदम वर्कोहोलिक हो नि त तपाईँ त होइन, पुरै हुन्छ नि काम नगरी बस्न नसक्ने छटपट हुने खालको मान्छे हो।
हजुर,
Do you think त्यही कारणले भएको हो?
किनभने यहाँ फिक्स्ड आवर्स पनि छैन, हामी बिहानै बेलुकै यताउता काम गरेर हुन्छ, सो काम नहुँदाखेरि छटपट हुने त्यसरी भए त होइन नि।
त्यसले गर्दा भएको होइन होला। I think when I was very young, America जानुभन्दा अगाडि म जब यहाँ टिभीमा काम गर्थेँ, जब म मिस टिन भएको थिएँ, त्यतिखेर I was going through so many personal unresolved issues के। त्यतिखेर म एकदम यङ पनि थिएँ। That's the time my parents were going through divorce पनि होइन। म भर्खर एसएलसी दिएर म ए लेभल्स गरिरहेको बेलातिर, अनि त्यतिखेर मलाई एकदमै घरै आउन मन लाग्दैन थियो कि। सो त्यो टाइममा म I was working at a television station. अनि त्यही टाइममा हो एकदम आलोक दाईहरूसँग, आलोक नेम्बाङ दाई अनि भूषण दाईहरूसँग एकदम कनेक्सन भइसकेको थियो मेरो। अनि उहाँहरू त्यतिखेर म्युजिक भिडियो किङ्सहरू हुनुहुन्थ्यो नि त, प्रसन्न पौडेल दाईहरूसँग। अनि सो एभ्री डे 10-11 बजे मात्रै घर आउँ भन्ने फिल हुन्थ्यो कि, so that I would be so tired, I can just come back and sleep, so I don't have to face the reality भन्ने टाइपको सिचुएसन हुन्थ्यो कि। अनि त्यतिखेर त्यही त हो नि, अब टिनेजर्सहरू अलिकति कन्फ्रन्टेसन हुँदैन, you just wanna bang your door and not talk to anybody and avoid the whole world खालेको, अलिकति रिबेल खालेको।
rebel खालको,
सो त्यो फेज पनि चलिरहेको थियो। अनि मैले चाहिँ I try to push everything under the work blanket के। म काममा जान्छु एन्ड तपाईँले जे भने पनि when the lights, camera, everything is on, it's a pretentious world नि त, that's not me anymore.
आफूलाई डिस्ट्र्याक्ट गर्ने बाटो पनि भयो।
So त्यो प्रिटेन्सियस वर्ल्डमा म एकदम ह्याप्पी हुन्थेँ कि। अब त्यतिखेर टिभीमा म एउटा सिरियल गरिरहेको थिएँ, I was running एउटा मुभीको सो, एउटा ग्ल्याम फ्याक्टर भन्ने fashion and lifestyle related show छ। So I could wear all these pretty clothes अनि makeup, hair, stand by, lights, camera, action. So यस्तो इजी डिस्ट्र्याक्सन थियो कि मलाई। अनि त्यो गर्दा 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 I just became so used to it के। अनि म त्यही नै लाइफमा चलिरहेको थिएँ चलिरहेको थिएँ। त्यसपछि म फर्केर आएँ, then I got married, then that marriage didn't work, then again unresolved issues, then again फेरि back to the same phase, always going to work and always burying myself in work. So त्यो गर्दा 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 यस्तो हेबिचुअल भयो कि 2-3 दिन if I was just left with me and my thoughts, it was very dangerous के।
धेरै सोच्ने भयो।
एकदम धेरै लाइक त्यतिखेरै मेरो प्यानिक अट्याक, एङ्जाइटीहरू स्टार्ट भएको थियो। I wasn't able to face and resolve all this के। तर अहिले गएर चाहिँ I can very proudly say that I've done a lot of work on myself. अनि त्यो चाहिँ after Ayush came into my life हो, because म जस्तो आँधीबेरी तुफानले चाहिँ एकदम सन्त बाबा जोगी जस्तो लोग्ने भेटाएको छ अहिले होइन, who really believes in meditation and addressing your issues. तिम्रो भित्रको डिमन्सलाई तिमीले नै फाइट गर्नुपर्छ, nobody else can solve your problems, you have to face them. तिमीले जति भित्र थिचेर राख्यो त्यति नै यो anxiety is gonna bulge up, तिमीलाई प्यानिक अट्याकको फ्लेयर्सहरू आउँछ, because अनरिजल्भ इस्युज धेरै छ नि त। अब कार्पेटभित्र राख्दा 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 कार्पेटै उछिटेर यत्रो भइसक्यो होइन, you're never dealing with any of it. एउटा राख्यो, दुइटा राख्यो। सो then after हाम्रो वेडिङ ठ्याक्क जब the whole covid टाइमहरू यताउति भयो, अनि त्यो टाइममा चाहिँ I was forced to just sit inside the house होइन। अनिदेखि ठ्याक्क बिहा पनि भएको थियो। सो पिपल वुड अज्युम कि ओ my God, बिहा हुने बित्तिकै कस्तो हनीमुन फेजमा you were locked inside the house and stuff. And by the way, this is something I never spoken about anywhere है। बट मेरो COVID time was a lot about my healing actually, honestly, if you ask me हुन्छ नि। र त्यो हिलिङको लागि मैले ओ my God मलाई लगेर कसैले तपोवन त्यो लानु परेन कि। It was just me telling myself कि okay Priyanka, it's time, it's time you just sit with yourself and address all these issues that you have. And a lot of these issues कुनै मेरो ड्याडसँग थियो, कुनै मेरो ममसँग थियो, लाइक not big issues, तर सानो सानो चिजलाई अब भित्र राख्दा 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 you just pretend like everything is okay.
सानो सानो यहाँ गुम्सिएर बसिरहेको थियो,
And then I realize that it's not okay, everything is not okay. I have to एउटा एउटा मैले कुरा गर्नुपर्छ, if it's my mom, if it's my dad, if it's मेरो सानो मामु, if it's even Ayush, दुई तिनवटा चिजहरू एनीबडीसँग गर्दै गर्दै, because that was the time I was planning to be pregnant as well होइन। सो I was like म प्रेग्नेन्ट हुने बेलामा I cannot have constant panic attacks every other day because I'm gonna be responsible for another human being. So I really need to work on myself भने अनि त्यो फेजबाट स्टार्ट भयो। Then अब कति मान्छेहरूले बिलिभ गर्नुहुन्छ हुँदैन, तर having a life coach, having someone that you can share your problems with, actually going to see a psychiatrist does not mean you're mad. जस्तो तपाईँलाई जिउ दुख्यो भने तपाईँ, या it's normal चिज, रुगा लाग्यो भने तपाईँ डक्टर कहाँ जानुहुन्छ, टाउको दुख्यो भने जानुहुन्छ भने तपाईँको ब्रेन दुखिरहेछ भने पनि you have to go, you have to talk to someone.
नर्मल चिज हो।
So त्यो टाइममा I even reached out for help like that as well हुन्छ नि। And so because of that अहिले चाहिँ I can say that I'm in a much better shape. अब चाहिँ I genuinely just go to work because I love working. पहिला चाहिँ के भएको थियो भने त्यो love was overshadowed by a lot of other pressing issues के, जसले गर्दा त्यो लभ वाज there तर त्यो running away had become stronger के। बट अहिले there is no running away. My home is the most beautiful precious thing that we've built जस्तो लाग्छ है। मी, आयुष एन्ड सानो छोरी छ, and then the house now feels very clean of no negative energies, and I really worked on myself and everything. Still working, work in progress हो।
तर I can sit down with myself अहिले। त्यो कुनै प्रकारको त्यस्तो my God भित्र आफ्नै डिमनले खाला जस्तो फिल चाहिँ हुँदैन। Still working on so many issues अलिअलि अलिअलि गर्दै, because it takes time. अनि एभ्री डे तपाईँले कुनै पुरानो इस्युजहरू सल्भ गर्नुहुन्छ, तर फेरि नयाँ इस्युजहरू आउँछ नि त।
True, that's life.
कोहीसँग के कुरामा रिस उठ्छ, कोहीसँग के कुरामा, तर अहिले I know how to handle it a lot better.
भागिरहेको मान्छेलाई अलिकति रोकिदिने मान्छे भेट्नुभयो ठ्याक्कै।
Yeah, so अहिले चाहिँ I enjoy holidays. आजकल म हलिडेज पनि गइरहेको हुन्छु। पहिला पहिला म हलिडे नै गएको थिएन। I still remember when I started dating Ayush for the first time 2017मा, आयुषले "Let's go to Pokhara" भन्यो होइन, अनि म त्यो जानुभन्दा एक दिन अगाडि म सुत्नै सकेन, because I used to constantly tell myself कि 5 दिन बिताउनु छ पोखरामा, के गर्ने होला 5 दिन भनेर कि, how do I spend 5 days and 5 nights without doing anything with one person? अनि त्यो पनि मैले भनेँ आयुषलाई, and then he would like really like हुन्छ नि, help me calm down, is like, "It's a holiday" भन्दा त्यो फर्स्ट हलिडे चाहिँ मलाई यस्तो like I need to do something जस्तो हुन्थ्यो कि। बट अहिले I am lot better and I've worked on myself. So question कहाँ थियो, तर कहाँबाट कहाँ पुग्यो, but I hope I answered it that yes, त्यो मेरो कामै गर्न नसक्ने धेरै इस्युजले थियो, तर अहिले चाहिँ it's just because I love working. Work makes me happy.
I think त्यो बेलामा ओभरवर्क भएरै होला ढल्दिने हुन्छ नि।
Yeah,
मालाको बेलामा होला पानीमा खोलामै लडेको होइन।
yes. प्रोफेसनली म एकदमै स्ट्रङ ठाउँमा भए तापनि मेनी इयर्स पर्सनली म एकदम सही ठाउँमा थिइनँ। बट अहिले चाहिँ प्रोफेसनली पनि पर्सनली पनि म एकदम अनस्टपेबल एकदम।
लकडाउनको पोजिटिभ साइड्स पनि।
या, सो फर मी चाहिँ लकडाउन लाइक एकदम निहालेर हेऱ्यो भने हो, obviously the whole world was suffering. If you call me, if it's the golden moment of my life, I'm forced to say no, but मलाई मात्रै एज अ इन्डिभिजुअल हेर्ने हो भने चाहिँ it was one of the best moments of my life हो, because
I think धेरैजनालाई यो फास्ट चिजहरूबाट एकदम एकछिन रोकिने मौका पनि दियो कि आनन्दले बसेर रिफ्लेक्ट गर्ने होइन, धेरै चिजहरू सोच्ने।
yes.
अस्ति मलाई त्यो रिसेन्ट I think यो ठ्याक्कै याद आयो क्या, त्यो फिल्म हेरेको थियो हामी होइन, अनि कन्सटेन्टली क्वेसन गरिरहेको थियो क्या आयङ्काले फिल्मको बारेमा, के भयो के भयो के भयो भनेर, अनि सोधिरहेको थियो सोधिरहेको थियो होइन। अनि त्यसपछि you like हुन्छ नि आन्सरिङ अल the questions होइन, यस्तो भएको यस्तो भएको यस्तो भएको, अनि त्यसपछि ऊ के भयो डिस्ट्र्याक्ट भयो ऊ गयो, and then you started asking questions के फिल्म हेर्दा किन क्वेसन सोध्छ क्या, कस्तो त्यो हुन्छ नि छोरीले सोधिरहेको छ सोधिरहेको छ, you answering, अनि त्यसपछि
You know what Ayush says? म त्यस्तै छु कि फिल्म हेर्दाखेरि अब तिमीले पनि हेरेको हुँदैन नि त, but I just need to know कि what's gonna happen next. त्यो एन्टिसिपेसन मलाई एकदम हुन्छ कि, अनि म ला यस्तो किन भन्यो, यस्तो किन भन्यो भन्छु कि।
किन के भयो,
अनि आयुषले भन्छ क्या, छोरी has got this from you, I can not watch a movie with the two of you next to me because दुईजना क्वेसन सोधेको सोधै गर्ने भनेर उसले हेर्दैन नि हामीसँग बसेर, उसले he cannot handle it.
दुवैजना भयो भने त।
तर त्यो बानी होला, I'm just like that. मलाई त्यो के स्पेसली त्यो सस्पेन्स थ्रिलर साइकोलोजिकल यस्तो मुभी हेऱ्यो भने I constantly have to know के what happen. अनि आयुषको छोरी म पनि तिमीसँग हेरिरहेको छु बाबा, मलाई कसरी थाहा हुन्छ भन्छ कि उसले। सो त्यो चाहिँ मेरो बानी नै हो।
यो समयमा रिसेन्ट मलाई याद आयो समयमा नआउने भनेर मैले ट्याक्क लेखेको पनि त्यही नै थिएँ कि समयमा चाहिँ किन नआउने, तर पुग्नु पर्ने ठाउँमा चाहिँ
पुग्छु म, होइन काममा चाहिँ म जहिले पनि पुग्छु।
साथीभाइकोमा चाहिँ
साथीभाइमा चाहिँ अब यस्तो हो नि त, साथीभाइमा अब जस्तो मेरो लजिक के हो भने तिमीलाई कसैले 5 बजे बर्थडेमा बोलाउँछ नि, तिमी 5 बजी जाने त होइन नि त। That's like त्यो लाइक 6, 6:30मा पो जाने हो त। होस्टहरू पनि अलिकति यसो रेडी हुनु पऱ्यो।
त इभेन्टमा मात्र होइन हुन्छ नि, यत्तिकै ऱ्यान्डमली कफी मिटको लागि भेटेको छ भने पनि you always be late के।
Yes, if it's not work then I'm very chill and I just take my time.
घर बोलाएर दुई घन्टापछि आइदिने। तपाईँलाई कसले के सोध्छ पनि बाल छैन धेरै, किनभने मेबी लाइक हुन्छ नि you faced यति धेरै क्रिटिसिजम फेस गरेको छ कि त्यो भएर हो थिक स्किन्ड भएको टाइपको,
मलाई थिक स्किन त म एकदमै थिक स्किन छु, एकदमै।
यो धेरै फेस गरेर हो कि सुरुदेखि नै हो?
होइन होइन नि, सुरुमा यस्तो थिएन डेफिनेटली, कोही पनि जन्मजातै यस्तो चाहिँ हुँदैन।
यति धेरै क्रिटिसिजम
तर यति धेरै क्रिटिसिजम आइसकेपछि चाहिँ यो thick skin out of hate पनि भएको होइन है। फेरि यो थिक स्किन कसरी भएको भने out of the understanding that no, if you're famous then you're definitely misunderstood, बुझ्यो?
यस्तै हो,
Because कतिचोटि will you prove yourself and everything that you say will not make sense to everyone के, त्यो त हुनै सक्दैन नि। नत्र भने किन कोही भगवान् रामको भक्त हुन्थ्यो, कोही हनुमानको भक्त हुन्थ्यो अरे, अनि जुज र क्रिस्चियन किन झगडा गर्थ्यो, मुस्लिम र हिन्दू किन भन्थ्यो हामीले?
पार्ट अफ the जब जस्तो भइसक्यो।
भगवान् त भगवान् हो नि त।
हिन्दुइजमभित्र पनि आफ्नो फेभरेट गड त डिफ्रेन्ट डिफ्रेन्ट भइरहेछ
भन्नुको मतलब त्यहाँ त तपाईँले डिफ्रेन्सिएट गर्छ, कसैले मङ्गलबार व्रत बस्छ, कसैले सोमबार व्रत बस्छ। अब तिमीले सोमबार व्रत बसेकोलाई तेरो सोमबार त रङ हो त, मङ्गलबार बस भन्न मिल्दैन नि त। They will fight back with you होइन।
industry.
सो भगवान्को नाममा, रिलिजनको नाममा त you cannot change people's mind भने म त को हो? I'm like a mortal human being. कहीँ लेखाएको छ त that everybody has to like me or everybody has to relate with what I say? So त्यो अन्डरस्ट्यान्डिङ चाहिँ आएको हो क्या अहिले। सो अहिले चाहिँ म अलिकति चिल किन छु भन्दाखेरि ए जेसुकै भन्नुहोस्, I don't care, त्यो होइन। अहिलेको मेरो अन्डरस्ट्यान्डिङ के हो भने अलिअलि अफेक्ट गर्छ, तर अहिलेको मेरो अन्डरस्ट्यान्डिङ के हो भने चाहिँ as long as I'm real, मैले गर्नुपर्ने आफ्नो दायित्व as a actor, as a public figure, मैले मेरो ठाउँमा कहाँ कहाँ मेरो प्लेटफर्म युज गर्न सक्छु for the right reasons, if I'm using it, if I'm doing everything good and still enjoying my life, अनि त्यो कुरा यदि कसैलाई चित्त बुझ्दैन, कसैलाई पच्दैन भने त you can not be liked by everyone के।
अफेक्ट पनि गर्छ अलिअलि त।
त्यो सोच्नु चाहिँ you will never be happy. चिची पनि पापा पनि त कहिले पनि पाउँदैन कि। सो त्यो अन्डरस्ट्यान्डिङ आएको छ। अनि हामी फेरि कस्तो खालको छौँ भने नि, मनुष्यको जमात कस्तो छ भने तपाईँले एउटा केही फोटो राख्नुभयो अरे जस्तै पब्लिक फिगर, अनि तपाईँको 103वटा कमेन्ट छ अरे मानौँ है इक्जाम्पल, त्यहाँ 3वटा चाहिँ एकदम नराम्रो हेट कमेन्ट छ भने तपाईँ त्यहीँ जानु चाहिँ कोटाउन, कसले लेखाएको रहेछ, त्यसको प्रोफाइल, यसको अनुहार हेर्न, यो यसले मलाई लेख्ने, but you don't see the 100 comments के जहाँ तपाईँलाई यस्तो ब्लेसिङ दिएको छ, तपाईँलाई यस्तो माया गरेको छ।
त्यही देखिन्छ पहिला।
सो आजकल चाहिँ म त्यो 100 कमेन्ट्समा चाहिँ रियाक्ट गर्छु, त्यहाँनिर thank you लेख्छु हुन्छ नि, त्यहाँनिर I react हुन्छ नि
I think अरू not just you but अरूले हेर्दाखेरि पनि त्यसैमा नजर जान्छ होला पहिला।
जसको पनि। त्यसैले त त्यो हेटहरूमा थ्रेड बन्ने हुन्छ नि, याद गरेको छु, हेट कमेन्टकै तल 879 लाइक्स हुन्छ नि, because नजर त्यसमा जान्छ कि
कि नजरै त्यसमा जान्छ। I think माग्ने दाइसँग यो रिसेन्टली हामीले केदार प्रसाद घिमिरेसँग नि कुरा गरेका थियौँ, सबभन्दा बढी थिक स्किन्ड हुनुमा पिएचडी गर्ने चाहिँ दीपक दाई हो भनेर।
होला। उहाँले पनि एकदमै धेरै
यति धेरै गाली खानुहुन्छ उहाँले पनि, उहाँलाई त झन् उहाँले त अझ उक्साउने चिज पनि राखिदिनुहुन्छ कि गाली आउँछ भनेर।
I think उहाँले पनि त्यो art master गरिसक्नुभयो उहाँले त।
You don't do that but still
I don't think he cares anymore.
छैन उहाँको।
उहाँले जस्ट त्यो प्लेटफर्मलाई युज गर्नुहुन्छ फर एभ्रिथिङ that's important to him.
गाली आउँछ भन्दैमा मनमा लागेको चिज नबोल्ने भन्ने छैन भन्नुहुन्छ उहाँले।
सबै राखिदिनुहुन्छ उहाँले।
अलिकति ओभर फ्रेन्डली पनि हुनुहुन्छ सेटमा, त्यो पनि छ धेरैजनाले भन्ने कुरा।
दिपक दाई त मेरो oh me over friendly छु म एकदमै फ्रेन्डली छु, तर I take it as a positive trait.
होइन you
कहिलेकाहीँ त्यसले गर्दा मिसअन्डरस्टुड चाहिँ हुन सकिन्छ होइन, it might come across like oh कस्तो इजी छ ऊ त, कस्तो गलिबल छ भन्ने वेमा देखिन सक्छ होइन, बट इजी एन्ड गलिबल चाहिँ म छुइनँ होइन।
true.
I am a very smart and very like my head in the right place के। तर having said that, you don't have to be difficult, you don't have to be गमक्क फुलेको अन सेट, because अलिकति हाँसेर खेलेर रमाइलो गरेर if everybody has a good time on set and we walk back with good memories, then त्यो त सबैजनालाई राम्रो हो नि त। म चाहिँ I believe in that, trying to make the set very comfortable, friendly. जस्तो अहिलेसम्म जति पनि नयाँ एक्टर्सहरूसँग फर्स्ट टाइमहरूसँग काम गर्दाखेरि पनि म जहिले पनि पोजिटिभै रिमार्क्स पाउँछु, तपाईँले कस्तो सजिलो बनाइदिनु भयो भन्दा होइन। सो त्यो गर्नमा त के हानि छ र हुन्छ नि। अब त्यो मान्छेको नियतै हो कि अब त्यो गर्दाखेरि पनि हेर्न यो त यस्तो रहेछ, यो त यस्तो, जससँग पनि चापाक्क टाँसिने, अब त्यो उसको प्रब्लम हो कि।
त्यो उसको प्रब्लम हो।
अब again I can't fix that.
साथीहरू हुन्छन् इन्डस्ट्रीभित्र,
छन्।
राम्रै साथीहरू हुन्छन् कि त्यो फेक फ्रेन्डसिप नै हुन्छ?
अब फेक फ्रेन्डसिपलाई फ्रेन्डसिप भन्नु हुँदैन कि, फेक जस्ट फेक पिपल होइन, फेक पिपल छ होला होइन, तर पहिला पहिला छुट्याउन सकिँदैन थियो होला होइन।
फेक भन्ने बित्तिकै त राम्रै फ्रेन्डसिप पनि छ।
तर यस्तो हो, once you protect your energy, जस्तो मेरो energy is very protected right now के, एकदम प्रोटेक्टेड छ, which means I genuinely know कि who are real friends, जसले चाहिँ मलाई साँच्चै गाह्रो पर्दाखेरि को आउँछ भने टप 10को नाममा जस्तो शान बस्नेत पनि पर्छ मेरो लाइफमा, because I know that you're a genuine friend and a genuine well wisher. So यस्तो तपाईँले 10 पनि चाहिँदैन क्या, तपाईँले 5-6 जना being at the place that I am है, because I am a very celebrated popular person नि त नेपालमा, म त्यो ठाउँमा पुगेर मैले 5-6 जना कमाएको छु भने नि काफी छ क्या यो जिन्दगीमा, because family छ।
पुग्यो त्यतिखेर।
I have my husband who's my best friend, my daughter is going to be my best friend in 10 years from now होइन।
true. अहिले
अहिले त छ, तर अहिले एकदम धेरै एज ग्याप छ होइन, ऊ अलिकति बुझ्ने हुनुपर्छ। एन्ड अपार्ट फ्रम that मसँग अरू 4-5 जना छ भने त I will consider myself one of the richest after that, because मेरो लागि रिचनेस भनेको के हो, a good home, a healthy home. म दिनभरि काम गरेर म फर्केर घर जाँदाखेरि I need to make sure I have a good sleep, ठिक्कको खाना जुन म एभ्रिडे पकाउन सकौँ आफ्नो लागि, फ्यामिलीको लागि, and we're all in a good space with our energy protected.
Peace of mind नै सबभन्दा इम्पोर्टेन्ट चिज।
त्यो हो अ रिच लाइफ भनेको। एन्ड यत्रो वर्षमा यत्रो काम गरेर I think I have earned that. त्यति हो, that's all that matters.
यो सी म जोसँग नि कुरा गरेर हुन्छ, रिसेन्टली पनि मैले कुरा गरिरहेको थिएँ होला फिल्म इन्डस्ट्रीकै मान्छेहरूसँग पनि, कतिजनासँग भनेर हुन्छ कि तपाईँको इमेज एउटा, तपाईँ एउटा खालको हुनुहुन्छ, इमेज एउटा खालको बनाए हुनसक्छ भनेर क्या होइन। Because कति कन्भर्सेसन भयो होला हाम्रो त्यसमा, I know for a fact that हुन्छ नि तपाईँ पढे मान्छे पनि हो, पढे मात्र भएर पनि दिमाग हुन्छ भन्ने छैन, दिमाग भएको मान्छे पनि हो, राम्रो बोल्न जान्ने मान्छे पनि हो, राम्रो बोल्नुहुन्छ, सबै बोल्नुहुन्छ, तर जिब्रो चाहिँ किन चिप्लिरहेको छ तपाईँको?
त्यो त because we are human no, हामी ह्युमन हो नि त।
एकचोटि मात्र होइन नि त।
एक्चुली जस्तो म जुन लेभलमा छु, म क्यामेराको अगाडि 3 करोडचोटि आयो होला अरे अहिलेसम्म, बट ठिक्कको पपुल्यारिटीको मान्छे 3000 चोटि आयो होला अरे। दुवैजनाको जिब्रो चिप्लो चिप्लो, दुवैजनाको at point times you said things that were misunderstood, कसको धेरै भयो होला त त्यो?
इक्वेजनमा अभियसली, तर हो धेरै देखिन्छ, but that doesn't make you a bad person के, that just makes you human.
पटक गन्दाखेरि त अलिक धेरै देखिन्छ नि त, पर्सेन्टेज गन्दाखेरि कम भए पनि
If you're human, then you make errors. अब त्यो जानेर नै म भित्र एकदमै म्यालिस भएर मैले कसैलाई जानेर म होच्याउँछु, विवादमै पर्छु भनेर चाहिँ होइन कि।
विवादमै पर्छु भनेर होइन।
जस्तो अब हेर न, अन्नेसेसरी म अहिले विवादमा परिरहेको कि मैले मेरो छोरीको एज घटाएँ होइन। My daughter is 4 years old.
त्यो पनि
तपाईँ मान्नुहोस् नमान्नुहोस्, my daughter is 4 years old होइन। तर अब कसैले त्यसलाई 3 वर्ष भन्नुहुन्छ, कसैले त्यसलाई 5 वर्ष भन्नुहुन्छ भने
20मा बिहा गर्यो, 21मा बच्चा जन्मियो, 5-4 वर्ष त हुन्छ नि।
4 वर्ष त भयो, राइट? तर अब म सबैलाई बुझाउन सक्दिनँ नि त। But then now I see, because अहिले छ नि त social media, people are saying कि हिरोइनको छोरीको त अहिलेदेखि एज घटाउने रहेछ। अनि I was like 2021बाट या 2021बाट त्यहाँ पनि अब मान्छे त्यही लेखाएको छ, भोलि चिप्ल्या होला, यो 5 भन्न खोजे होला, 4 भन्यो अरे।
केही नगरे नि विवादमा परिरहने भयो।
2021बाट 2025मा बाबा वर्षै 4 वर्ष मात्र बित्या छ। 21, 22, 23, 24, 25, 4 years मात्रै बित्या छ। How can my daughter be 5 years old होइन? सो त्यही हो, I think मैले भने there is a price you have to pay when you're popular or celebrated, when you're a public figure that has so many followers. And every statement that you make sometimes is going to be misunderstood, misinterpreted. हुन्छ नि।
तपाईँले त जोकको टेम्प्लेट, त्यो टेम्प्लेट नै बनाएको छ तपाईँको जोकको होइन, त्यही भएर त्यसलाई त ट्रेडमार्क गर्न नै मिल्छ होला क्या होइन? मतलब युएस होइन अमेरिका भने जस्तै त्यो तपाईँको कमेन्टमा पनि त्यस्तै त्यस्तै आइरहन्छ, यो होइन यो हो भनेर होइन, 4 होइन 5 होला भन्ने खालको त्यो ट्रेडमार्कै बनाए पनि हुन्छ होला क्या होइन?
युएस अमेरिका, हजुर, म कति युज गर्छु आजकल त्यो। आइरहेको हो, आउँछ एकदम। होइन, that's actually funny also के। सो म पनि हाँस्छु सँगसँगै। I also use it in my everyday life, it's fun.
अझ अब करियरकै कुरा गरौँ होइन, जुन बेलामा छोडेर जानुभयो नि तपाईँ, सुरुवात गर्नुभयो, मिस टिन नेपाल हुनुभयो भन्ने कुरा भयो, म्युजिक भिडियो गर्नुभयो, आलोक दाईदेखि लिएर अल the top प्लेयर्सहरूसँग काम गर्नुभयो, भूषण दाई, आलोक दाईहरूसँग होइन, त्यसपछि चटक्कै छोडेर तपाईँ जानुभयो। अनि त्यो बेलामा तपाईँ फर्केर आएर फेरि इन्डस्ट्रीमा आउँछु भन्ने सोच थियो?
जाने बेलामै थियो, डेफिनेटली थियो।
जाने बेलामै थियो? विवाह होस् नहोस्
जाने बेलामा मेरो सोच, त्यतिखेर फिल्म स्कुल्स थिएन नि त नेपालमा। We talking about 2006।
त विवाह गरेर जानुभएको थियो?
होइन, मैले विवाह उतै, जो मेरो त्यतिखेरको श्रीमान हुनुहुन्थ्यो, मैले उहाँलाई उतै भेटेको हो होइन। We were in the same area भनौँ न। र सुरुमा म जाने बेलामा चाहिँ he was a great help मलाई सेटल डाउन गर्नलाई, अपार्टमेन्टहरू खोज्नलाई, मैले मेरो ड्राइभर लाइसेन्स लिने बेलामा मेरो जबहरू खोजिदिनुको लागि, because म त्यतिखेर पनि डबल ट्रिप तिनवटा जब गर्थेँ अलङ विथ कलेज होइन। सो त्यो बेलामा एकदम हेल्प गरिदिनु भएको थियो उहाँले। सो इन the process नै मेरो वेडिङ भएको क्या, when I was studying नै। तर त्यतिखेर पनि the intention always was to come back to Nepal.
Come back and
तर गएको बेलामा एकदमै धेरै फोमो चाहिँ भएको थियो, because ठ्याक्क म जानु र ठ्याक्क डिजिटल film start भएको थियो कि मेरो एउटा साथी छ अनि कागबेनी अनि सानो संसारहरू त्यही बेलामा आएको।
rise,
सो त्यतिखेर मलाई constantly like, oh my God, अब त सबैजना हिरोइन भयो, म मात्रै भएको छैन टाइपको त्यो फियर। अनि त्यसले गर्दाखेरि oh my God, I'm missing out on so much चाहिँ एकदमै फिल भएको थियो त्यो टाइममा। तर I stayed in touch with everyone because मेरो plan was to come back नै त। सो म मेरो फुल एजुकेसन सकाएर आउने बेलामा चाहिँ मैले लाइक लिटरली दुइटा मुभी त्यतैबाट साइन गरेरै अनि म फर्केर आएको। तर फर्केर आउँदा चाहिँ मैले 6 मन्थ्सको लागि सामान प्याक गरेर आएको थिएँ, because I was testing the water के। मान्छेहरूले अब मलाई बिर्स्यो या मैले एक्सेप्टेन्स पाइनँ भने चाहिँ म 6 मन्थ्सपछि I'll just go back to my apartment भनेर सबै सामान छोडेर 6 मन्थ्सलाई आएँ। तर बाई गड्स ग्रेस फर्केर हेर्नु परेन। 6 मन्थ्सपछि जान चाहिँ गएँ। I packed everything अनि packed my dog and came back with everything for good.
and came back for good. I think difficult पनि भयो यो आन्सर अघि नै पनि गरिसक्नुभयो तपाईँले, हुन्छ नि इनिसियल फेजमा त because you are going through stuff होइन, अनि त्यसपछि नयाँ करियर सुरु हुँदै थियो, त्यसले I think राम्रै गर्यो अझ अझ बढी, because धेरै काम गर्न खोजिरहनु भएको थियो भन्ने कुरा गर्नुभयो नि त त्यो फेजमा पनि, त्यसले त I think राम्रै पनि भयो, अझ बढी I think प्रेरित गर्यो भनौँ न, प्रेरणा दियो कि म अझ बढी यसमै फोकस्ड हुन्छु भनेर।
हजुर। सो एउटा यस्तो पोइन्ट थियो कि मेरो फ्यामिलीले मलाई देख्नै हुन्न थियो कि। अनि I still remember once एउटा यस्तो इन्सिडेन्ट थियो, मलाई मेरो ममले भन्नुभएको थियो कि तिमी त कुनै पनि फङ्सनमा आउँदैन, कसैको पनि, यसरी त तिमी एकदम टाढा हुन्छ फ्यामिली मेम्बरहरूबाट यताउति। बट त्यतिखेर म त्यो भने नि एकदमै भाग्ने phase, I didn't wanna face anyone, I don't wanna see anyone. And plus अब 2010 11तिर हो नि मेरो डिभोर्स भएको। त्यतिखेर त अब अहिले maybe the talks about divorce and हुन्छ नि चुजिङ your happiness अलिकति openly people talk about it.
मान्छेले अझ एक्सेप्ट गर्न थालेछ त्यो कुरालाई।
त्यतिखेर त it was like even news हेडलाइन्सहरूले पनि फिल्म खेल्नको लागि लोग्ने छोडेर आइनहरू टाइपको थियो नि त होइन, which was not the truth. तर I didn't have it in me to fight it पनि कि। अनि मेरो इमिडिएट फ्यामिली, मेरो मम ड्याड त they're like super heroes हो मेरो लाइफको, always supported my every decision. तर I can't say the same about मेरो त्यसपछिको ब्रान्च आउट फ्यामिली मेम्बर्स कि। अनि त्यहाँ पनि लाइक not ताना ताना तर टाइपको अब सक्यो अब जिन्दगी यसको टाइपको होइन, अब राम्रै बिहा गरेको छोडेर आएको छ। सो त्योहरू पनि फेस गर्नुपर्ने, अनि म त्यसबाट पनि भाग्थेँ। So any time meeting family members meant having to get those eye contact saying
केही नभने पनि।
हिरोइन बन्न आएको यो, यस्तो टाइपकोहरू आउँथ्यो नि त। सो त्यो सबै ब्याटल पनि फाइट गर्नु परिरहेको थियो। सो एउटा टाइम चाहिँ यस्तो थियो कि म यस्तो काम गर्थेँ। I think that is why I remember एउटा दुइटा इयर एभ्री फ्राइडे मेरो मुभी रिलिज हुन्थ्यो कि, एन्ड not just one, कहिले काहीँ त एभ्री फ्राइडे टु मुभिज होइन। सो त्यस्तो पनि फेज थियो एट वान पोइन्ट। तर अब definitely that was very good for me professionally, because मान्छेहरूले कस्तो हुन्थ्यो नि, जसरी पनि प्रियङ्का टाइम म्यानेज गर्छ। I still remember एकचोटि शत्रु गते होइन, वडा नम्बर 6 र how funny सँगै सुट भइरहेको थियो, अनि how फनीको नाइट सिन्सहरू हुन्थ्यो, रिमेम्बर त्यो गराजमा एक्सन फाइट गर्ने सिन। अनि त्यतिखेर वडा नम्बर 6को चाहिँ डे सिन्सहरू हुन्थ्यो कि पाँच खालमा। सो 11 डेज म होल डे वडा नम्बर 6 सुट गर्ने, अनि पाँच खालबाट काठमाडौँ आउनु टाइम लाग्छ नि त, अनि गाडीमा सुत्ने, अनि फेरि होल नाइट how funny गर्ने, अनि फेरि गाडीमा सुत्ने, फेरि बिहान पाँच खाल पुग्ने। 11 days I did that. Psycho मान्छेले मात्रै गर्न सक्छ क्या त्यस्तो। इमेजिन म कति धेरै चिजसँग भागिरहेको थिएँ होला क्या त्यतिखेर। गाडीमै सुत्ने, बिहान बेलुका सुत्ने, त्यहीँ एउटा ब्ल्याङ्केट, त्यहीँ एउटा पिलो, त्यहीँ सुत्ने। अनि मसँग प्रिया पनि थियो बिचरा, हेयरको बहिनी, who still works with me, ऊ पनि त्यहीँ सुत्ने। उसले पनि किन यो दिदीसँग काम गरेछ होला भनेर सोच्थ्यो होला त्यतिखेर होइन। 11 days 11 nights, तर I could function so well both the सेट्समा क्या। That's because त्यो मैले कति प्रायोरिटाइज एन्ड कति इम्पोर्टेन्स दिएको थिएँ मेरो वर्कलाई के, and I'm still like that.
डेडिकेसन पनि भयो।
तर अभियसली अहिले चाहिँ I'm much saner, sanity level अलिकति बेटर छ। त्यतिखेर जस्तै भाग्ने टाइपको सिचुएसन थिएन। सो म ठ्याक्क फर्केर आउनु, everybody wanting to work with me, त्यसलाई मैले आफ्नो एडभान्टेजमा युज गरेर झन् डे नाइट काम गरिदिने, झन् everybody wants to work with me. So त्यो साइकलले चाहिँ मलाई प्रोफेसनली चाहिँ एकदम हेल्प गर्यो, तर पर्सनली त I was really fucked up. झन् झन् more and more after that, झन् धेरै प्यानिक अट्याक्स हुने, झन् धेरै एङ्जाइटी अट्याक्स हुने। सो यो सबै त एकदम साइलेन्ट ब्याटल्सहरू थियो that I fought for so long के, never even really spoke about it के।
है, त वरपरबाट आउने क्वेसनलाई पनि अलिकति मत्थर गर्ने भनौँ न काम चाहिँ I think successful भइसकेपछि त्यसले क्वेसन गर्थ्यो होला मान्छेले, यस्तो हुनु पऱ्यो, उस्तो हुनु पऱ्यो, but when you are successful त्यो क्वेसन्सहरू हराएर जान्छ नि त, अचानक जित्दिन्छ नि।
Everybody wants a photo with you नि आफ्टर that त।
एन्ड I think विवाह गरेपछि अझै बच्चा भएपछि you're more like हुन्छ नि क्लोजर फ्यामिलीसँग अझै क्लोजरमा।
अहिले त विवाह भन्दा पनि when I started working on myself and when I healed मेरो भित्रको त्यो inner child that was suffering, त्यो हिलिङ आउन साथ नै I stopped pointing fingers and blaming नि त। Then I realize कि कुनै पनि प्रब्लम खास प्रब्लम होइन कि, you just have to change the way you look at it and you just have to find a way to resolve it के। त्यो एउटा तपाईँले अन्डरस्ट्यान्डिङ बुझिसकेपछि चाहिँ you know कि you are in control, त्यो थाहा हुनुपर्छ क्या। नत्र भने if you're not in a good space चाहिँ everything else will control you. त्यसपछि हो नि तपाईँलाई लताक लुतुक हुने, तपाईँलाई प्यानिक अट्याक हुने, एङ्जाइटी हुने, त किन भन्दाखेरि you not being able to control your emotions नि, it's going all over the place. But you will have a control over that चाहिँ वान्स you know कि ए म हो, म मेरो माइन्ड भनेको म भित्र I am in control, I am in power, I am the most important and I am God's favorite child. So त्यो it took a lot of practice.
Self love एकदमै important.
Yeah, self love. Saying कि होइन है, काम मात्रै गरेर त्यो मात्रै गरेर अरूले प्रेज गर्यो, त्यो पनि एउटा डिलुजनल फेज पनि थियो होला क्या। I think कस्तो राम्रो प्रियङ्का, कस्तो राम्रो, कस्तो राम्रो काम गरेको भन्दा ओ वाउ, मेरो लाइफमा त के प्रब्लम छ, एभ्रिबडी लभ्स मी। तर that was not healthy also हुन्छ, सो मेनी थिङ्स। त्यतिखेर I think मेरो वेट इस्युज पनि, म 50 केजिस पनि थिइनँ at one point. I so thin, so खाँदै नखाने होइन।
खाँदै नखाने बिहानदेखि बेलुकासम्म।
सो त्यो एउटा प्रब्लमबाट अर्को स्टिम भने बडी इस्युज पनि हुने, अलिकति मोटायो भने पनि ओ my God, अब people will stop liking me, म अब यतिको फेमस हुँदिनँ। सो यो सबै यो त अर्को एउटा एपिसोडै गर्नुपर्छ क्या, to talk about all the things that I dealt with so silently, fought everything.
आफैले आफूलाई प्रेसर दिइरहेको फोकटको।
र अहिले मलाई यतिको बोल्न सक्ने र क्याजुअली उडाउन सक्ने कन्फिडेन्स पनि किन छ भने I have overcome all of it के। पहिला त यो कुराहरू अलिअलि अलिअलि सोच्ने बित्तिकै पनि सासहरू फुलेर आएको जस्तो, एकदम हार्टबिट फास्ट भए जस्तो भएर त्यो अर्को जोनमा म गइहाल्थेँ कि। अन्त it was so hard for me to come out of it because मलाई मेरो इमोसन्सले कन्ट्रोल गर्थ्यो। बट अहिले I'm not that, अहिले I'm much better.
आफैमा काम गर्नुभयो, त्यो जाँदैन, कम्प्लिटली जाँदैन, तर आफैमा काम गर्न थालिरह्यो भने बिस्तारै त्यससँग डिल गर्न सकिन्छ।
Yeah, जाँदैन, it's still there. Yes.
कसैसँग केही छ क्वेसन? कसैको please।
Hello Priyanka ma'am, my name is Menard Lamichhane. मैले हजुरलाई धेरैचोटि देखेको छु। अस्ति मिस्टर नेपालमा पनि म चाहिँ मोडल हन्टको विनर पनि हो। अनि मैले हजुर धेरैचोटि देखाएको त छौँ, तर हामी बोलेको छैनौँ।
मलाई एउटा क्वेसन आएको क्या, हजुर एक्टर फिल्डमा एकदम खतरा गरिराख्नु भएको छ होइन, मलाई चाहिँ हजुरको इन्सपिरेसन चाहिँ को हो त यो प्रियङ्का कार्कीको इन्सपिरेसन?
अब वान वर्डमा भन्ने हो भने चाहिँ मेरो लाइक 7-8 वर्षमा मैले जसलाई देखेर चाहिँ ओ my God यो त खतरै हुन्छ यो प्रोफेसनमा गयो भन्ने फिल भएको चाहिँ खास माधुरी दीक्षित हो, क्वाइट अनेस्टली होइन, बच्चामा।
बच्चामै।
अनि त्यो पनि कसरी ट्रिगर भएको थियो भने that's when त्यसपछिको विदिन 1 विक मैले डान्स स्कुल जोइन गरेको हो कि धक धक करने लगा भन्ने गीत चाहिँ अब I don't know how appropriate it was my parents to show me that song when I was 7 years old होइन, let's not go into that. तर टिभीमा आइरहेको थियो होइन, अनि मैले हेरिरहेको थिएँ कि, अनि अब राति थियो नि त त्यो गीत होइन, अनि माधुरी दीक्षित जहाँ फर्के पनि त्यही लाइट आउने, अब त्यो त परालै परालको त्यो गोठ जस्तोमा थियो नि त त्यो गीत होइन, अब जता फर्क्यो त्यही लाइट आउने, अनि जता फर्क्यो त्यतैबाट हावा आएर कपाल उड्यो कि, अब हावा त आएपछि यस्तै यसरी पनि उड्नु पऱ्यो नि त होइन, माधुरी दीक्षितको त उडेन त्यसरी। लाइक यो के गर्यो भने यस्तो हुने रहेछ 7 वर्षको बच्चालाई कि, मैले के गरेँ भने चाहिँ म पनि यस्तो देख्छु, जता फर्के पनि लाइट आएको छ, मेकअपहरू पनि गालाहरू हाइलाइट टल्किरहेको छ, and she's dancing so well होइन, लुकिङ सो नाइस। अनि मैले ममलाई ममा यस्तो म पनि यस्तो हुने भनेको थिएँ क्या त्यतिखेर। अनि मेरो ममले चाहिँ हावा उडाइदिएर के यस्तो हुने भनेको त यसरी नै म यो बट्टामा आउने टिभीमा म यही आउनु भन्दा, अनि they used to just brush it off रे क्या, यो के बच्चा यो के हावा तालको। तर त्यसपछिबाट चाहिँ हो रे क्या मेरो ममले लिटरली लाइक मेरो प्यासन देखेको, because the first thing मैले त्यतिखेर के टिपेँ भने कि I need to first know how to dance like that, देखिने सेखिने त ल पछि गरौँला अरे होइन, तर नाच्न त आउनु पऱ्यो नि त फर्स्टमा। सो then त्यही विक हो when I join dance school होइन, ममलाई भने, फेरि मेरो मम ड्याड एकदम सपोर्टिभ सानोदेखि डान्स स्कुल हालिदिनु भयो। अनि त्यसपछि त रेगुलर हुन्थ्यो अरे क्या, हेयर ड्रायर लिने, ऐना अगाडि बस्ने, अनि धक धक गाउने, अनि हेयर ड्रायर त जता फर्क्यो त्यो फर्क्यो भने त कपाल त्यसरी नै उड्ने भयो होइन, अनि ठुलो घरभरि बत्ती बाल्ने अनि गाउने, धक धक गर्ने लगाउने, नाच्ने टिभी लाइक ऐनाको अगाडि। सो कहिलेकाहीँ यो inspiration stems out from something so small के, you see something and you're so mesmerized by the beauty होइन। अब 7 वर्षको बच्चालाई त्यो मेस्मराइज गर्नु राइट हो कि होइन चाहिँ I don't know ethically होइन, तर त्यो उसको अदा हुन्छ नि, त्यो त्यही अदा त बिकाउनु खोजेको नि त्यो फिल्ममा, बेटा भन्ने फिल्ममा, तर त्यो अदाले समवेयर म जस्तो सानो एउटा girl living miles and miles across in another कन्ट्रीले टिभीमा हेरिरहेको उसलाई पनि छोयो, एन्ड यसरी छोयो कि that's how I learn dancing. त्यसपछि I never stop कि 7 वर्षबाट स्टार्ट गरेको, then मैले बेसिक डान्सिङदेखि classical dancing, Bharatanatyam, I learn everything. अनि त्यो मोह कहिले पनि मरेन के। अनि भोलि पर्सि अब कहिलेकाहीँ टिभी हेऱ्यो होइन, अब त्यसपछि फेरि अर्को माधुरी दीक्षित नै एउटा एयर होस्टेस भएको मुभी तिमीहरूलाई याद छ, शाहरुख खान अलिकति अब्युसिभ खालको हुन्छ नि, अन्जाम।
अन्जाम।
अनि त्यहाँ पनि हेर्ने माधुरी दीक्षित हेऱ्यो कस्तो राम्रो, मेरो मम पनि एयर होस्टेस हुनुहुन्थ्यो नि त। अनि मम अब म यो टिभीभित्र यस्तो बन्ने, रियलमा होइन कि टिभीभित्र चाहिँ यस्तो बन्ने के। सो अल my जस्तो मान्छे बच्चाहरूको प्रोफेसन चेन्ज हुन्छ भन्छ नि, बच्चाले आज डक्टर भन्छ भोलि इन्जिनियर भन्छ नि, my also profession would change रे, but it would all be inside the TV रे के। म अब टिभीभित्र डक्टर बन्ने, टिभीभित्र भन्थेँ क्या मैले जहिले पनि। सो my parents knew रे कि okay this is what she want. So I think that is how मैले सानोमा then film खेलेँ महादेवी भन्ने, then म क्लास 5-6तिर हुँदाखेरिदेखि then I started doing हिजोआजका कुरा होइन, त्यो फ्यु अब विधाहरू अलाइनमेन्ट हुँदाखेरि म जान्थेँ। सो त्यो मोह झन् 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 मरेर, एन्ड then जब मैले बुझेँ नि ओ my God lighting रहेछ, लाइटले यस्तो हुने रहेछ, राम्रो देख्ने, हाइलाइटर टल्किने अनि हावा दिनलाई ब्लोर हुँदो रहेछ भनेपछि त्यही फेसिनेसनले I was like you know what, I want study films. So मेरो त्यो फेसिनेसन 7 वर्षको बच्चाको was not just with the dance, it was how the whole thing works, and that's what I ended up doing in life. So त्यस्तो स्ट्रङ थियो क्या त्यो फुटप्रिन्ट मेरो लाइफ
तपाईँ बढी पपुलर भएको पनि फेरि गीतहरूबाटै पनि हो।
एकदमै हो। हजुर,
एकदमै। मलाई किन किन तपाईँले आफैले आफैलाई जन्म दिए जस्तो लागिरहेको छ क्या। उसको उहाँको बच्चा पनि सेम एक्ज्याक्टली यही नै हो, उहाँ टिभी हेरेर नै नाच्न पर्ने,
नाचिरहने हो
उहाँलाई पनि कलाकारै बन्नु छ।
एकदमै। जस्तो कहिलेकाहीँ मैले पहिला पहिला सुन्थेँ क्या, like genetically you pass down things to your kids, तर I used never believe that कि अब अलिअलि होला I colour face होला भन्दा, तर अहिले चाहिँ I have no other choice but to believe it जुन वेमा, because we've never taught her नि त एक्टिङ गर यस्तो गर भन्दा, उसले जसरी डान्स गर्छ, जसरी she is like all about ऐना हेर्ने, आफूलाई हेर्ने, अदाहरू दिने हुन्छ नि, nobody taught her that. उसलाई जस्तो इनेटली आएको हो कि त्यो पास डाउनै भएको हो।
एउटै गीत हजारचोटि हेर्ने,
अँ, oh my God,
सिक्ने स्टेप हेरेर ठ्याक्कै कपी गर्ने होइन, सेम केही छ अरू?
या एकदम डिट्टो।
एउटा second question, what advice would you give to young actors trying to enter the industry?
That's a couple of advice होइन। फर्स्ट अफ अल चाहिँ don't chase the success भन्छु क्या म। A lot of the times चाहिँ यङ एक्टर्सहरू एसपायरिङ एक्टर्सले के देख्नुहुन्छ, सपोज तपाईँहरूले मलाई हेर्नु देख्नुहुन्छ and you'll be like oh my God, she must have such a fabulous life, यस्तो फलोवर्स छ, यस्तो खतरा छ, यस्तो टप हिरोइन छ होइन। When you only chase that चाहिँ you forget that there is a process to reach that रहेछ कि, अनि त्यो प्रोसेस डिल गर्न सक्दैन कि।
Because to reach where I have reached to any other actor, आफ्नो ठाउँमा जहाँ जहाँ पुग्नु भएको छ, there is lots of sleepless nights, hungry days. तपाईँको लाइफमा यत्रो ट्रेजेडी परेको हुन्छ होला, but still you have to get up and show up every day and just smile like nothing has happened, होइन? I still remember when my grandmother died. I'm very close to my grandmother. म फिल्म सेटमा थिएँ क्या लन्डनमा, and I couldn't even come back. अनि अब होल क्रु लन्डन गइसकेपछि त I can't से कि यस्तो यस्तो भएको छ, let's stop the shoot for 3 days. So I found out my grandmother died. I took an hour off and I had to go back and work. Okay? So was that pretty? No. त्यसले झन् फकअप गर्छ नि तपाईँलाई, because you're again brushing everything, होइन?
अँ
तर यस्तो इन्स्टेन्सेस आउँछ के, समटाइम्स हामी कतिचोटि पढिरहेको हुन्छ that live theatre गर्दा गर्दै some person knows that somebody died, but you can't stop because there's an audience that has paid to watch you.
Uh
The show must go on भन्छ नि जुन, होइन? So filmmaking, working in films, acting, writing, directing is actually one of the hardest jobs in the world भन्छु क्या म, because every day you sell something that is not you.
Uh
Because every day तपाईँले एउटा अर्कै कोही क्यारेक्टर बेचिरहनु भएको हुन्छ, तपाईँ त्यो होइन नि त। तपाईँ एक दिन डक्टर बन्ला, एक दिन इन्जिनियर बन्ला, तपाईँ त्यो होइन नि। अनि तपाईँले त्यो झुटो यति मजाले बोल्न सक्नुपर्छ that people believe it and they buy it. That's how you become a good actor नि त। तपाईँ सँगसँगै अडियन्स रोयो भने then they believe your bullshit story that you just put forward, किन त्यो रियल त होइन नि त, तपाईँले फिल गरेको हो नि त। सो तपाईँले त्यो फिल गर्ने क्रममा there might be thousand demons that you're fighting with in your personal life, but you will never be able to show that. So यो पार्टहरू people try to skip it के, and they just want to see the glamour and the glitz. म कसरी त्यहाँ पुग्छु रातारात। सो त्यसैले there some people जसले overnight TikTok fame, overnight viral fame, अब ओभरनाइट हिरोइन बन्छु भनेर प्रड्युसरको छोराछोरीहरू आउने। That's why म जहिले पनि भन्छु नि, the craft is important. अनि तपाईँको रग रगले माग्नुपर्छ क्या एक्टिङ, रग रगले प्यासनेटली माग्नुपर्छ क्या।
अँ
सो पानी परोस्, जे आओस्, जुगा आओस्, बाघ भालु आओस् पनि, I'll show up, I'll do what I have to do.
The show must go on. अँ
तपाईँमा त्यो छैन भने you not made for this, you not made for this के।
लगनशीलता।
र त्यो भन्दैमा मैले नेगेटिभ कुरा मात्रै हाइलाइट गर्नु खोजेको जस्तो देख्यो, तर त्यो होइन, पोजिटिभ्स पनि छ।
अँ अँ
You get to live all these characters every day जुन तपाईँले रियल लाइफमा पाउनु हुँदैन नि त। जस्तो एक दिन म नर्स बन्छु, एक दिन म के भन्छु, एक दिन प्रस्टिट्युट बन्छु, not so happy, but त्यो पनि हुन्छ कहिले काहीँ, होइन? You get to live all this life, which means you get to understand their story, you get a different perspective. जस्तो मैले झोले गर्ने बेलामा जब म I was playing a call girl, त्यतिखेर it was very important for me to step into that shoes. तर त्यसले मलाई एउटा अर्कै वर्ल्ड देखायो कि, नत्र भने त हामी लट अफ the times कस्तो हुन्छ भन्दाखेरि त्यसको नजिक नजाए त त्यस्तो, बट त्यो होइन रहेछ नि त।
अँ
कति धेरै चिजहरू उनीहरूको बाध्यताले हुन्छ, life lessons thrown at you in a very difficult way that that's the only option that you have.
अँ
So तपाईँको understanding and the way you look at things will be different. So I think एउटा एक्टर बनेर काम गर्नु चाहिँ मेरो लाइफमा फर मी चाहिँ it's been a blessing. It has made me so much more empathetic as a person के। I understand people more, I'm able to read people more. अनि त्यो जति मैले गर्न सकेँ त्यति नै म फेरि दिन सक्छु है। That's how kinder your eyes will become, that's how much more तपाईँले स्क्रिनमा देखाउन सक्नुहुन्छ when you perform हुन्छ नि। So acting is one of the most difficult jobs, yet one of the most beautiful jobs in the world के। But तपाईँलाई यो हरेक चिज चाहिन्छ, everything, the good and bad भने चाहिँ मात्रै आउनु, if you want a long life in it है।
अँ
Otherwise you will be like a season, you will come and next season you'll expire.
नमस्ते, मेरो नाम चाहिँ समीर घिमिरे। अनि मेरो क्वेसन चाहिँ हजुर चाहिँ जस्तो फ्युचरको कुराहरूलाई कतिको प्लानिङ बनाउन जरुरी छ कि हजुर चाहिँ प्रेजेन्टमै अवेर भएर अथवा त्यही अवेरनेसमा साक्षी भावमा बाँच्नलाई बेसी रुचाउनुहुन्छ?
म चाहिँ एकदम प्रेजेन्टमा बाँच्ने मान्छे होइन, तर त्यो भन्दैमा अत्तै पत्ता नभएको पनि होइन फ्युचरको, होइन। Obviously you need to have like a game plan.
अँ
जस्तो मैले भने नि, अब यति वर्ष काम गरेँ, बिस्तारै my plan is to get into production, आफ्नै प्रडक्सन हाउस, आफै गेट इन्टु डिरेक्सन, राइटिङ, त्यो छैन। तर त्यो त एउटा भेग प्लान हो नि त। त्यो भन्दैमा अब 2026को फेब्रुअरी 3बाट म फिल्म स्टार्ट गर्छु त्यस्तो चाहिँ होइन। तर प्रेजेन्ट चाहिँ if you can make your present count, then त्यही अनुसारको तपाईँको फ्युचरको फुटप्रिन्ट बन्छ जस्तो लाग्छ क्या। तपाईँ जति प्रेजेन्ट छ, तपाईँ जति इन्भल्भ हुनुहुन्छ अनि जति 100% आजलाई दिनुहुन्छ, त्यसले अटोमेटिक तपाईँको सेप यो प्रेजेन्ट गर्छ क्या। अनि फ्युचर is never promise नि त। सो कतिचोटि चाहिँ हामी के मिस्टेक गर्छौँ भने we plan this and that and we this that, यो म भोलि यो गर्छु, म यो दिन यो गर्छु, and you don't live today.
Uh
But today is the only thing you have. त्यसरी the present भन्छ, it's a gift, your life is a gift. So every day, यो पनि मेरो एकदम धेरै लर्निङ एन्ड अनलर्निङबाट एन्ड वर्किङ अन माइसेल्फबाट आएको रियलाइजेसन हो that every day that you wake up चाहिँ म चाहिँ अहिले I'm very grateful that I'm alive one more day, र मैले अझै एक दिन दिन पाएँ यो संसारलाई, हुन्छ नि, मेरो कला, मेरो whatever, everything that I have, होइन।
अँ
सो सो त्यो वेमा चाहिँ म लिन्छु अनि that really inspires me to be a better person tomorrow, फेरि भोलि आएपछि फेरि पर्सिको लागि होइन। सो एउटा गेम प्लान चाहिँ हुनुपर्छ होइन, if this, if not this then this, त्यो चाहिँ हुनुपर्छ। तर इन्डिभिजुअली एभ्रिथिङ क्यालकुलेटेड वेमा म चाहिँ त्यसरी बाँच्दिनँ। I am a person who lives for the present.
You think भनौँ न ब्रोकन रिलेसनसिपहरू नै हुन्छ नि, you went through a few maybe like हुन्छ नि एउटा दुइटा थाहा होला मान्छेलाई होइन, त्यो बाहेक हुन्छ नि तपाईँको वरपर पनि देख्नुभयो होला, त्यसले सेप चाहिँ गरेको छ है एज अ पर्सन तपाईँ जे हुनुहुन्छ। अभियसली एक्सपिरियन्सेसकै कुरा गऱ्यौँ हामीले होइन,
एकदमै हजुर, एकदमै एकदमै।
त्यसले चाहिँ अलिकति फ्यामिली ओपन माइन्डेड भएर पनि फाइदा पनि भएको छ।
त्यो त धेरै फाइदा भएको छ, धेरै नै फाइदा भएको छ होइन, because otherwise it would be very difficult to handle a person like me. If मेरो बिहा जुन घरमा भएको छ, जुन टाइपको मेरो हस्बेन्ड हुनुहुन्छ या रविना मामु हुनुहुन्छ, एन्ड इभन my आफ्नो पेरेन्ट्सहरू पनि, जुन प्रकारको dynamics I share with my family, both मेरो फ्यामिली एन्ड आयुषको फ्यामिली, यस्तो नभइदिएको भए चाहिँ I think it would be very very difficult to handle the kind of a person I am.
सासु हुनुहुन्छ हजुर,
त्यो भन्दैमा मैले त्यसलाई नेगेटिभ लाइटमा भन्नु खोजेको होइन कि कतिचोटि strong headed sensible women who know what they want लाई स्पेस दिँदैन क्या यो सोसाइटीमा। If you're strong headed, होइन त्यति मात्र होइन, if you're strong headed and you fight for yourself, you know what you want and you vocal, then automatically you're labelled as एकदम गति छाडा, हेर त त्यसको बेहोरै नभएको, लाइक तमिज छैन भन्छ क्या यहाँ।
free भएर धेरै चिज गर्न पाइँदैन।
Speaking up for yourself or fighting for what you believe is right चाहिँ यसलाई तमिजमा गनिन्छ क्या यहाँ।
मुखाले
तर चुप लाएर सबै मान्यो, राइट होस् कि रङ होस्, ल जसले जे भन्योस् मैले त्यो मान्यो भने त्यो चाहिँ तमिज हो क्या। सो ओबिडियन्स, डिसिप्लिनको एकदम डबल फेस छ क्या हाम्रो सोसाइटीमा। ओबिडियन्स भनेको के हो? द्याट मैले मेरो बुवा आमालाई सत्कार गर्नु पऱ्यो, उहाँलाई रेस्पेक्ट गर्नु पऱ्यो होइन, तर
आफ्नो भोइस पनि हुनु पर्यो।
आफ्नो भोइस हुनु पऱ्यो नि। If I know blatantly that they are doing something wrong, then I need to be able to say कि ओके this is wrong. तर त्यो भन्ने बित्तिकै म तमिज नभएको त होइन नि त। तर नेपालमा चाहिँ कस्तो भने तँ बोल्ने तेरो बाउ आमासँग, त नकचरी त्यस्तो हो नि त यहाँ।
एक्ज्याक्टली।
सो त्यो स्पेस चाहिँ धेरै फ्यामिलीजमा छैन कि। एन्ड I think म अहिले यतिको confidently the way I am able to speak or carry myself or do all these things that I do, यो कन्फिडेन्स दिएको पनि it's my parents हो कि, because उनीहरूले मेरो विङ्स लाइक यस्तो स्ट्रङ बनाइदिनु भयो नि, यति ठुलो बनाइदिनु भयो कि म जहाँ पनि जान सकेँ कि उडेर, कसैले पनि कहिले पनि रोक्न सकेन क्या मलाई।
ट्रु।
आँधी बेरी हावा घाम मान्छे कसैले पनि रोक्न सकेन। लाइक मेटल विङ्स छ क्या मसँग, लाइक डिस्ट्रक्टै गर्न नसक्ने कसैले। अनि त्यो विङ्सको सँगसँगै त्यो आफ्नो हाम्रो एन्जल्सहरू हुन्छ नि, त्यहाँ अलरेडी मम एन्ड ड्याड हुनुहुन्थ्यो भने अब त्यहाँ त झन् आयुष अनि आयुषको मम एन्ड आयुषको ड्याड एन्ड आशिर एन्ड उसको एक्सटेन्डेड फ्यामिली एन्ड प्लस मेरो भाइ, because obviously मैले जे स्कुलिङ पाएँ मेरो भाइले त्यही पायो। सो मेरो भाइ एन्ड then उसको wife, because obviously he is gonna marry someone that fits his ideas and ideologies. So त्यस्तै खालेको केटी बुहारी आएको छ घरमा। सो which means 1 2 3 4 10 15 हुँदा हुँदै अब हामी त अनटचेबल भइसक्यौँ कि। So imagine if every family was like that होइन, जहाँ what you said, your voice, your opinion mattered. त्यो हुने बित्तिकै तपाईँ फेरि बदतमिज गति छाडा हुँदैन के। त्यो हुने बित्तिकै I think you become very strong, you become opinionated. तपाईँलाई कसैले इजिली लिन सक्दैन क्या, यसलाई त म एकैछिनमा ठिक पार्छु, कसरी भन्नुहोस् त मेरो अगाडि आएर मलाई, nobody can say that to me. र त्यो मैले आफ्नो स्पेस एन्ड आफ्नो अरा त्यस्तो बनाएको अगेन किन, because I was brought up that way के। सो त्यसले एकदमै फ्यामिली ब्याकग्राउन्ड
फ्यामिली ब्याकग्राउन्डले हेल्प गर्यो त्यो चिजले, र जुन फ्यामिलीमा जानुभयो त्यसले पनि।
त्यति मात्रै होइन, अहिलेको लाइफमा टाइममा you know what I feel, यो पनि मलाई आफ्टर म्यारेज रियलाइज भएको होइन, the person you marry त्यसले that decides everything for you रहेछ कि। So you can be the most amazing person हुन्छ नि प्रोफेसनल लाइफमा, तपाईँ खतरा वर्कर, तपाईँ खतरा एकदम एभ्रिथिङ is sorted out, तर तपाईँको घरमा if your equation is not good with your husband or your wife, then that affects everything रहेछ क्या। यो चाहिँ मैले अहिले बुझेको, the person that you marry, because you spend the rest of your life with that person नि त। सो त्यो पर्सन चाहिँ can really shape or like हुन्छ नि लाइक डिस्ट्रोय your life रहेछ कि। त्यो चाहिँ एकदम एकदम विचार गरेर विवाह गर्नु होला।
अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, सपोर्टिभ मात्र होइन, अन्डरस्ट्यान्डिङ भइदिनु पऱ्यो, बुझिदिनु पऱ्यो नबोले पनि होइन।
एकदम एकदम।
I think यही सोमा हामीले धेरैजना, लगभग धेरैजना विवाहित कलाकारहरूलाई बोलाएका छौँ क्या, अनि हामीले विवाह अघि र पछिका कुरा चाहिँ धेरै गरेछौँ होइन। मलाई ठ्याक्कै जान मन लागेको हुन्छ नि, बच्चा भइसकेपछि, बच्चामा जाउँ, बच्चा भइसकेपछि घर काम ब्यालेन्स गर्न अलिकति समस्या भएको छ त्यस्तो?
समस्या त भएको छैन, खालि डाइनामिक्स अलिकति चेन्ज भएको हो, रुटिन एन्ड स्केड्युलिङ अलिकति चेन्ज भएको हो, होइन? तर it's a beautiful addition because we wanted to have a kid नि त, हुन्छ नि।
responsibility थपियो।
सो थपिएको छ तर in a very good way के। I feel more like एउटा गृहिणी हुन्छ नि, ओके अब मेरो घर सम्हाल्नु छ, बच्चा भने बच्चाको अब पेरेन्ट टिचर कन्फरेन्स, उसको स्कुल, उसको पेरेन्ट्स डे, उसलाई स्कुल पुऱ्याउने ल्याउने, सो यो जिम्मेवारी डेफिनेटली थपिन्छ, but you've also become more wiser and more mature with age and everything. So तपाईँ रेडी भएरै तपाईँले यो स्टेप लिएको हो नि त, okay I want to welcome a child into my life भनेर। So it's a part of it के, it's a part of it and it's beautiful. मलाई चाहिँ I really love it.
फेरि अलिकति अटेन्सन चाहिने पनि छ ऊ, त्यो पनि आमा बढी पाएको चिज
एकदमै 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 एकदम प्यासी छ ऊ।
है। सम्बन्ध टिक्दैन जस्तो लाग्छ तपाईँलाई आफ्नो? किनभने इन्डस्ट्रीभित्रै नै जतिजनासँग काम गर्नुहुन्छ तपाईँ रिपिटेड काम गरिरहनु भएको हुन्छ, दुई तिनवटा तिन चारवटा काम गरिरहनु भएको हुन्छ, अनि त्यसपछि अचानकमा छुट्टिया जस्तो पनि हुन्छ नि। जस्तै दिपेन दाईसँगै हरिबहादुरको जुत्तामा अलिकति ग्याप पछि गर्दै हुनुहुन्छ, उहाँसँग लगातार काम गराउनु भएको थियो, दिपक दाईसँग लगातार काम गराउनु भएको थियो, त्यसपछि अहिले अलिकति ग्याप जस्तो भएको छ होइन?
हजुर
धेरैजनासँग त्यो भएको हो।
होइन, त्यो ग्याप आएको चाहिँ एक्चुली भन्नुपर्दाखेरि यो ठ्याक्क कोभिड सोभिड बिहा, प्रेग्नेन्सी अनि मदरहुडको मात्रै ग्याप हो कि, because त्यो होल ग्यापमा मैले काम पनि एकदमै कम गरेको थिएँ। अदरवाइज त्योभन्दा अगाडिसम्म रिलेसन, I think relation एकदम मेन्टेन गर्नेमा चाहिँ म एकदमै मेन्टेन गर्ने नायिकाहरूमध्ये पर्छु जस्तो लाग्छ कि मेरो कोहीसँग पनि रिलेसन बिग्रेको यताउति छैन। But obviously when you make different life choices, अब कतिचोटि कति ग्याप त कोभिडले पनि आयो, त्यसपछि ग्याप प्रेग्नेन्सीमा obviously you become pregnant, you gained weight and then you want to take 1 year जति off to be with your child and all.
छैन छैन।
So त्यो स्पेसमा अलिकति ऊ हुन्छ। त्यसपछि फेरि I was going through my own अब ट्राइङ टु लुज वेट यताउति, because certain पार्ट्सहरू you don't look the part, त्यहाँ पनि तपाईँ बिस्तारै जानु पऱ्यो हुन्छ नि। सो त्यो हुँदै गइसकेपछि चाहिँ अब getting back into the frequency भइरहेछ कि। सो रिलेसन त कोहीसँग पनि बिग्रेको छैन अहिलेसम्म।
कुनै बेलामा अलमोस्ट I think हरेक दोस्रो फिल्ममा तपाईँ हुनुहुन्थ्यो भनौँ, त्यो कुरा पनि हुन्थ्यो होइन। त्यसपछि अलमोस्ट नम्बर 1 हिरोइन पनि भइसक्नु भएको थियो होइन। केही केही चिजले त्यो अलिकति छुट्यो जस्तो लाग्छ, हरायो जस्तो लाग्छ,
मलाई त लाग्दैन,
धेरै समय टिक्न नसकेको त्यहाँ जस्तो पनि लाग्छ।
मलाई लाग्दैन। I feel like तपाईँले जुन स्थान बनाउनुहुन्छ नि आफ्नो लागि, that place is always yours के। Nobody else will ever take that space. That space is always yours. Just because कोही मान्छे एकदम एक्टिभली कुनै समयमा काम गरिरहेको थियो अनि त्यसपछि उसले डिफ्रेन्ट लाइफ चोइसेस बनायो and life went a different way भन्ने बित्तिकै उसलाई भ्यालिडेट नगर्ने भन्ने त हुँदैन नि त। हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा कस्तो बनाइदिएको छ भने केटा मान्छेको वर्किङ विन्डो चाहिँ 60 वर्ष रे, अनि केटी मान्छेको चाहिँ जबरजस्तीको 7 वर्ष रे के। त्यो त हुँदैन नि त। सो त्यो नरेटिभ हामीले नै चेन्ज गर्ने हो कि। जसरी म पहिला एकदम एक्टिभली काम गर्थेँ, म अहिले पनि त्यसरी नै एक्टिभली काम गरिरहेको छु। The only difference is त्यतिखेर एकदमै फोकस ओन्ली मुभिज थियो भने अहिले प्लेटफर्म चाहिँ यति धेरै छ कि I spread my wings everywhere होइन। र कति धेरै मुभी चोइसेसहरू अहिले with age and with maturity you don't want be a part of everything that comes to you, because त्यो एउटा सर्टन नाम अनि एउटा प्रेस्टिज अनि एउटा ठाउँ पनि कमाएको छु कि you don't want disappoint your loyal fans that you've earned all these years. पहिला पहिला सुरु सुरुमा कस्तो हुँदो रहेछ नि, म भर्खर भर्खर स्टार्ट गरिरहेको छु, यो पनि फिल्म फ्लप, यो पनि फिल्म फ्लप, यो फिल्मै नराम्रो, कतिचोटि कस्तो पनि भएको छ भने I have told my friends and family please मेरो यो फिल्म नहेर्नु है भनेर, मैले गरिरहेको कि तर नहेर्नु होइन। अहिले do I want do a movie like that? No, consciously. So अहिले I think म त्यो स्पेसमा छु कि I can choose the projects that I want to do. I can choose the kind of work that I want to be a part of, because मैले मेरो wings यसरी फैलाइसकेँ that why do we work? We work because we want to make a living and we want to make sure कि हाम्रो घर चलोस् होइन। सो त्यो लिभिङ मैले डिफ्रेन्ट डिफ्रेन्ट वेजबाट बनाउन थालेँ। And if I get to a point where I want say कि ओके फिल्म्समा I want be very selective, I want do only a few films जसलाई चाहिँ मैले सिना तानेर म भन्न सकौँ कि मेरो फिल्म हेर्न आउनुहोस्। 5 दिन प्रमोसनमा हिँड्नुपर्ने छ भने म दिन रात हिँड्न सकौँ विदाउट गिल्ट। जसरी म मम्मीको लागि हिँडेको थिएँ त्यसरी अहिले म हरिबहादुरको लागि हिँडिरहेको छु होइन। If that doesn't come innately from me then I don't want do that film. तर त्यो भन्ने बित्तिकै मेरो लेगेसी डिस्ट्रोय भएको होइन। These are choices I've made. The legacy that I've made or the place where I've reached or the kind of work that I'm doing, म जहिले पनि त्यही स्थानमा हुन्छु कि त्यहाँबाट कोही झर्दैन, because सबैजनाले आफ्नै स्थान बनाउने हो कि। जस्तो रेखा दिदीलाई एक टाइममा मान्छेले ओहो रेखा थापा जस्तो कोही छैन भन्थ्यो नि, मेरो लागि रेखा थापा अहिले पनि त्यही हो। रेखा दिदीको स्थान कसैले पनि लिन सक्दैन, अहिलेको जेनेरेसन भोलिको जेनेरेसन कसैले लिन सक्दैन। सिमिलरली करिश्मा दिदीको स्थान कसैले पनि लिन सक्दैन। जस्ट because उहाँको एज अलिकति गयो अनि उहाँले अलिकति कम मुभिज गर्न थाल्नुभयो भने you cannot forget the contribution she is given to To the film industry के। र अहिले मैले लाइक अघि मैले फर्स्टमा भनेको पोइन्टमा I come back to it again saying कि the writing has change के। सो नरेटिभ अब मेरो हातमा छ कि how long do I want to work. If I want to be seen in movies and do powerful roles that maybe I will write for myself, that maybe you will write for me, हामी कोलाबरेट गरेर काम गरौँला। So if I make the choice in my head कि म 80 वर्षसम्म काम गर्छु भने म गर्छु, nobody will be able to stop me. So that means your legacy or the stand that you've made for yourself त्यो कहिले पनि जाँदैन कि। जस्तो मैले डिजिटल फुटप्रिन्ट बनाएँ नि, तिमीले अघि सुरुमा भन्यौ that I am one of the most followed social मिडियाको मान्छे छु होइन, सो त्यो त त्यही छ त। It doesn't matter how many films I do or I don't do, or I decide to take a break, or I decide to just do one film a year or do one film in 5 years.
True.
त्यसले तपाईँको स्थानलाई डिटर्मिन गर्दैन क्या। अनि अर्को कुरा which I've always been against, कि इभन when मान्छेले मलाई पनि भन्थ्यो नम्बर वान, अर अहिले नभन्ला अरे, अहिले अरू कसैलाई भन्ला अरे होइन, तपाईँले पाँचजना डिफ्रेन्ट इन्डिभिजुअललाई कसरी एउटै स्थानमा एउटै मापदण्डमा राखेर 1 2 3 4 5 दिन सक्नुहुन्छ कि? Everybody has their own unique individuality and their own thing that they bring to the screen. Something that स्वस्तिमाले यस्तो ब्युटिफुली गर्छ त्यो मैले सायद गर्न सक्दिनँ होला। केकेले गर्ने कुनै चिज मलाई डाहा लाग्छ होला, oh my God, I can never do this like her. कसैले मलाई हेरेर ओहो प्रियङ्काले यो गर्ने चिज त मैले कहिले गर्न सक्दिनँ होला भन्दा हामी सबै आफआफ्नो वेमा आफआफ्नो तरिकामा अब्बल छौँ कि। सो तपाईँले पाँचैजनालाई एकै ठाउँमा राखेर कहिले दाज्नै सक्नु हुँदैन। सबैजना आफ्नो ठाउँमा अलवेज नम्बर वान हो and you need to give that to them जस्तो लाग्छ क्या मलाई।
कम्पिटिसन होइन यो। एज एन एक्टर कन्सियस हुनु जरुरी छ जस्तो लाग्छ तपाईँलाई? कस्तो खालको एक्टर्सहरू खोजिरहेछ अथवा कसरी कास्टिङ हुन्छ फिल्मको लागि भन्ने कुरामा चाहिँ तपाईँ कन्सियस हुनुहुन्छ? कन्सियस हुनु जरुरी छ?
कन्सियस त हुनु पर्दैन। I think acting is one field that requires you to be bare naked in front of the camera, like not literally, वेमा त होइन होइन, तर
नै, त्योभन्दा पनि कस्तो भन्दाखेरि एज अ इन्डस्ट्री पनि, जस्तै जुन खालको इन्डस्ट्री छ हाम्रो होइन, त्यसमा चाहिँ के, किनभने उनीहरूको चोइसेस कस्तो आइरहेछ, उनीहरूले के सोचेर कास्ट गर्छ मुभीमा, कसरी खेलाउँछ, कसरी एक्टर्सहरू छान्छ, त्यसको लागि चाहिँ तपाईँ कन्सियस हुनुहुन्छ कुनै समयमा हुनुभएको थियो अथवा हुनु जरुरी छ त्यो हिसाबमा चाहिँ?
I think त्यो लेभलमा प्रोफेसनलिजम आइसकेको छैन क्या नेपालमा। I don't think makers really care if you honestly ask me होइन। सपोज एउटा मुभीको मिटिङ मेरो भयो अरे एउटा कुनै मेकरसँग, अनि मैले गरिनँ र 3 दिनमा त्यसमा कास्टिङ हुँदाखेरि समटाइम्स कम्प्लिटली जस्तो म आर्यन फिचर छु भने त्यहाँ कम्प्लिटली मङ्गोलियन फिचर, कम्प्लिटली छोरी चाहिँ मङ्गोलियन, बाउआमा चाहिँ आर्यन होइन, अनि भाइ चाहिँ फेरि अर्कै टाइपको देखिने त्यस्तो।
हो, त्यो
सो त्यो लेभलको प्रोफेसनलिजम, मेच्योरिटी एन्ड सपोज हामीले बाहिरतिर सुन्छौँ नि एउटा सर्टन प्रोजेक्ट चाहिँ यही मान्छेलाई लिएर काम गर्न खोजेको, 3-4 महिना पनि कुर्दिने होइन, कुर्दिने।
लुक टेस्ट भइरहेछ।
जस्तो अब आलिया भट्टले रकी रानी प्रेम कहानी गर्दा गर्दै she got pregnant, the whole movie waited for her for one whole year to finish shooting. That's because the makers clearly only wanted her होइन। त्यो लेभलको डेडिकेसन एन्ड प्रोफेसनलिजम यहाँ छैन।
छैन छैन।
यहाँ it's like कस्तो छ भने तिमीले काम गरेन भने मेरो मामाको छोरी छँदैछ नि, मेरो मामाले 7 बिघा खेत बेचेर त्यहाँ पैसा हाल्नु लाग्नुभएको छ, उसको छोरीलाई खेलाइदिउ। सो त्यो लेभलको प्रोफेसनलिजम चाहिँ नेपालमा आइसकेको छैन कि where you're like you're getting projects for your merit, त्यो आइसकेको छैन।
यसलाई राख्यो भने चल्छ भन्ने खालको पनि छ।
यसलाई राख्यो भने चल्छ, यसलाई राख्यो भने यसले धेरै प्रमोसन गरिदिन्छ, यसलाई राख्यो भने सस्तो पर्छ, तर होइन यसलाई राख्यो भने चाहिँ यो क्यारेक्टरको ट्रु ब्युटी निस्किन्छ, मैले खोजेको पात्र चाहिँ यो हो भनेर काम गर्ने एकदम कम मान्छेहरू छ अनेस्टली भन्नुपर्दा, एकदमै कम।
त्यो चाहिँ कमै छन्
It's like not even 5% in the industry.
है। हरि दाईसँग, हरिबहादुर हरिवंश आचार्यसँग होइन, हरिबहादुरमा त तपाईँ दोस्रो सहकारी हो तपाईँको, चलचित्र चाहिँ दोस्रो होइन, कस्तो कस्तो एक्सपिरियन्स?
चलचित्र चाहिँ दोस्रो, तेस्रो एक्चुली दाल भात तरकारीमा पनि थिएँ म, even although it was just a song, but उहाँसँग चाहिँ थिएन स्क्रिन, उहाँसँग थिएँ म स्क्रिन चाहिँ।
उहाँसँग त हुनुहुन्थेन नि त, इभन शत्रु गतिमा पनि उहाँसँग।
हजुर, शत्रु गतिमा र अहिलेमा अलिक सिमिलर सिमिलरै छ।
हजुर।
म त्यसमा पनि पुलिस अफिसर नै थिएँ, त्यसमा पनि अलिक हरि दाइलाई इन्भेस्टिगेट गर्नुपर्ने थियो।
ओहो।
यो मुभीमा त अब बेसिकली मेरो एकदम मेजोरिटी स्क्रिन टाइम हरिवंश दाइसँगै हो यो मुभीमा पनि। सो एकदम स्पेसल फिल हुन्छ मलाई होइन। एउटा एक्टर भइसकेपछि चाहिँ there are certain people that you really look up to, अनि हरिवंश दाई is one of them for me के। उहाँलाई बा पनि भन्छु म होइन। अनि I think एकदम प्राउडली भन्न सक्छु कि अफ स्क्रिन पनि I share a very good relationship with him, because उहाँसँग फिल्म मात्र नभएर उहाँको म्युजिक भिडियोजहरूदेखि एकदमै मेरो एकदम नजिकको सम्बन्ध छ हरिवंश बासँग होइन। सो मेरो लागि चाहिँ जब हरिबहादुरको जुत्ता came to me, just to know that हरिबहादुरसँग जसलाई हेर्दै हुर्केको हो म होइन, हरिबहादुर मदन बहादुर। आजको टाइममा पनि अलिकति स्याड भयो, अलिकति डल एनर्जी भयो भने हरिबहादुर मदन बहादुर हेर्छु क्या म युट्युबमा।
केही न केही आउँछ।
कति धेरै हामी सबैलाई होला डायलगदेखि सबै चिज कण्ठ छ होइन, उहाँको एक्टिङ म्यानरिजमहरू कण्ठ छ। So the actor in me, the little child in मीले कहिले सोचेको थिएन होला क्या, एक दिन हरिबहादुरसँगै साइडमा म फ्रेम सेयर गरेर म ठुलो पर्दामा उहाँसँग आउँछु, हरिबहादुरसँग।
Not just Harivansh Acharya but Hari Bahadur.
So त्यसले नै the actor in me is very very excited, the little girl in me कि। सो म हरिबहादुरको जुत्तामा म नभएको थियो भए पनि फर्स्ट डे फर्स्ट सो त म हेर्नै जान्थेँ, because हरिबहादुरलाई नदेखेको हामीले कति वर्ष भयो, 15 वर्ष त इजिली भयो नि त होइन, त्यो पात्रलाई नदेखेको।
फेरि स्मल स्क्रिनमा देखिरह।
सो त्यो पात्र अब 15-20 वर्षपछि फर्केर आइसकेपछि मलाई चाहिँ कस्तो फिल भइरहेको छ अरे, अब हरिबहादुरको जुत्ताको त स्टोरी मलाई थाहा छ, तर नथाहा भएको भए चाहिँ as a audience I'd be like ओहो कस्तो भयो होला हरिबहादुर यो 20 वर्षमा, अझै फटाछ कि सोझो भयो होला कि, त्यो एक्सपिरियन्स हो नि त, त्यो नोस्टाल्जिक फिलिङ हो नि त। सो त्यो आफैमा अलरेडी स्पेसल हुँदा हुँदै just to know that I share majority of my screen time with him in this movie, त्यसले नै मलाई चाहिँ कस्तो मेरो लाइफ चाहिँ अब सार्थक भयो जस्तो फिल भइरहेछ क्या मलाई।
स्वस्तिमासँग त हुनुहुन्न होला तपाईँको?
स्वस्तिमा र म एकै टाइममा हुनै मिल्दैन क्या त्यो फिल्ममा, अब अहिले त खोल्न मिल्दैन मैले त्यो चिजहरू होइन।
तर उहाँसँग नि दोस्रो हो तपाईँको?
स्वस्तिमासँग त होइन, हजार जुनीसम्म पनि गरेँ, यो गरेँ, अब छक्का पन्जामा गीतहरूमा पनि गरेँ।
ए हजार जुनीसँग पनि हो।
सो लाइक होल मुभी नभए तापनि जस्ट सङ यताउति गरेर त I think हामीले 4-5 चोटि नै कोलाबोरेट गरिसक्यौँ।
फिल्ममा त छक्का पन्जा 2मा।
छक्का पन्जा, हजार जुनीसम्म, नाइ नभन्नु ल, 5 र अहिले this is our fourth film together.
उहाँसँग पनि त्यो दुईवटा लाग्छ त्यस्तो, मभन्दा अघिल्लो जेनेरेसन जस्तो त लाग्छ होला उहाँ।
होइन डेफिनेटली, किनभने जब छक्का पन्जा 2 गर्दाखेरि स्वस्तिमाको that was I think her second or her third film, अनि त्यतिखेर नै मैले उसको मम बनेर खेलेको थिएँ नि त, रिमेम्बर दिपक दाई र म जोडी, अनि she was like my teenage young daughter. So त्यो बेलामा नै उसँग एउटा छुट्टै एकदम राम्रो रिलेसनसिप थियो मेरो। त्यतिखेर she was very naive and भर्खरै आएको, भर्खर भर्खर सुरु गरेर आएको बेलातिर।
भर्खर भर्खर सुरु गरिरहेको थियो,
सो त्यतिखेरदेखिको एउटा प्रोफेसनली भेटेको रिलेसनसिप, तर अभियसली पर्सनली पनि we're in a very good equation.
अझ बढी मच्योर लाग्यो होला एज एन एक्टर पनि। I think she's
Obviously एकदमै she is handled herself very well. उसको जेनेरेसनको एक्टर्सहरूमा सबैभन्दा प्राउड मलाई फिल हुने कोरियोग्राफ हेऱ्यो भने उसकै हो। And I can say this because आँचलको पनि फर्स्ट फिल्म मैसँग थियो, वर्षा राउतको पनि फर्स्ट फिल्म मैसँग थियो, वर्षा शिवाकोटीको पनि फर्स्ट फिल्म मैसँग थियो।
वर्षको पनि हो।
अनि उहाँहरू सबैजना एउटै जेनेरेसनको एक्टर्स हो नि त। सो सबैजनाको ग्राफ देखाएको छु क्या मैले। I work with them when they were the most raw, काँचो माटो हुन्छ नि त्यो, र अहिलेसम्म देख्दाखेरि चाहिँ अनि फेरि यिनीहरू सबैजनासँग मेरो equation it's like really good with all of them. So म त एउटा को एक्टर कुलिग आफ्नो ठाउँमा छ, but I feel like big sister also to them होइन। अनि त्यसैले पनि होला आजको दिनसम्म सबैजनासँग रिलेसनसिप पनि एकदमै राम्रो छ, and I'm incredibly proud of all of their journeys.
के छ कसैको?
नमस्ते म्याम, मेरो नाम चाहिँ मिलन नेपाली। अनि हजुरलाई चाहिँ मैले धेरै टाइम देखेको छु, डान्स च्याम्पियनमा पनि देखेको थिएँ, मेरो स्टुडेन्ट जानुभएको थियो त्यहाँ। सो मैले सोध्न खोजेको क्वेसन चाहिँ जस्तो हजुरले पुरानो जेनेरेसनसँग पनि काम गर्नुभयो अनि नयाँ जेनेरेसनसँग पनि गर्नुभयो, सो अलिकति स्मार्ट को लाग्यो हजुरलाई? जस्तो कोसँग चाहिँ अलि इजी लाग्यो काम गर्न, सजिलो?
सजिलो त सबैजनासँगै सजिलो। आजको दिनसम्म मेरो इक्वेसन बिग्रेको या मलाई काम गर्न अप्ठ्यारो लागेको एक्टर चाहिँ I think कोही पनि छैन। बट that's also because म पनि I am a very easy to get along person हो क्या म।
आफू कस्तो छुमा नि भर पर्यो।
जहाँ पनि because मैले गर्दा अलिकति त्यो रुमको इन्भाइरोमेन्ट अलिकति कुल डाउन हुन्छ भने why not, if I can take the first step and make everybody comfortable, why not भन्ने खालको एनर्जीमा हुन्छ क्या जहिले पनि म। अनि सो जहिले पनि जाँदा रमाइलो गर्ने, हाँस्ने, जिस्किने टाइपको एनर्जीको छु। सो मेरो कोहीसँग पनि त्यस्तो गाह्रो भएको या काम गर्न अप्ठ्यारो भएको इक्वेसन आजको दिनसम्म कोही पनि छैन। तपाईँले मलाई सोध्नुभयो भने अब कति हुन्छ नि हिरोइनहरूको कोसँग बोलचाल बन्द हुने, त्यो हुने, त्यो पनि आजको दिनसम्म मेरो कोहीसँग पनि छैन। अहिलेसम्म कोहीसँग त्यसरी बोलचाल बन्द नभएको या म योसँग काम गर्दिनँ, योसँग काम गर्दिनँ भन्ने पनि मेरो कोहीसँग छैन। र स्मार्ट भन्नुहुन्छ भने चाहिँ एकदम स्मार्ट करियर चोइसेसहरू बनाएर एकदम स्मार्टली आफूलाई प्लेस गरेर अगाडि बढेको Swastima, I feel like I'm very proud of all the choices she's made. र मैले यो कुरा उसलाई हिजो पनि भनेको थिएँ, because we were doing a lot of interviews together yesterday. भन्नुको मतलब मैले अरूलाई अन्डरमाइन गरेको होइन, तर यस्तो हुन्छ अरे कि लाइक हार्डवर्क आफ्नो ठाउँमा हुन्छ, ट्यालेन्ट आफ्नो ठाउँमा हुन्छ, but making sure you show up at the right places at the right time and you take the opportunities that come to you, because त्यो एकचोटि दुईचोटिभन्दा धेरै आउँदैन कि, अनि त्यही अपर्च्युनिटिजलाई तपाईँले भरिङ बनाउने हो कि।
सो त्यो पनि थाहा हुनुपर्छ क्या, म को मान्छेसँग कुन टाइममा कसरी एसोसिएट गर्दैछु, यसले मलाई प्लस कतिको ल्याउँदैछ, माइनस कतिको ल्याउँदैछ। त्यही आजको दिनसम्म गरेर पनि I think I am proudly standing where I stand के, because you need to talent भनेको त 30% मात्र हो क्या। अनेस्टली ट्यालेन्टेड हुनु चाहिँ पर्छ, because you can't be like really bad and expect that you'll survive होइन। You need to be talented, but at the same time luck is also 30% अनि हार्डवर्क भयो होइन।
प्रोफेसनलिजम भयो, हार्डवर्क भयो होइन।
यो तिनवटा तपाईँसँग छ, ट्यालेन्ट 30%, तपाईँको लक 30% अनि तपाईँको हार्डवर्क छ भने चाहिँ तपाईँको लक हुने बित्तिकै ठिक ठिक टाइममा ठिक ठिक चिजहरू आइपुग्छ कि। तर त्यो यत्तिकै तपाईँ घरमा सुतेर बसेर चाहिँ आउँदैन नि, फेरि तपाईँको हार्डवर्क पनि देखिनुपर्छ क्या, because God will only bless them who want to be blessed के। तपाईँले दुई हात फैलाएर माग्नुहोस् न, अनि पो दिन्छ नि त भगवान्ले होइन। अब तपाईँ माग्दै नमाग्ने उपर खुट्टा लाएर बस्ने, आइहाल्छ नि भोलि फिल्म आउँछ भनेपछि त आउँदैन नि त तपाईँलाई त। सो तपाईँले पनि हल्का हात बढाउने हो, अनि उताबाट पनि त्यो मान्छे हेर्छ अरे क्या भगवान्ले पनि, म कसलाई दिउँ हात भने यसले एकदम मिहिनेत गरिरहेको छ, म यसलाई दिन्छु। अरू यो मान्छे सही छ, यसले मिहिनेत पनि गर्छ, डिसिप्लिनमा पनि छ, म यसलाई टुस्स दिन्छु। देख्यो भने देख्यो, फेरि दिने भन्दा नि तिमी यस्तो बस्दा बस्दा रिल झर्ने होइन क्या फेरि यहाँ फिल्मको रिल, त्यो तिमीले एउटा साइन देख्ने हो। अब त्यो भनेको चाहिँ लक, तिमी त्यो देख्न सक्नु पऱ्यो, अनि राइट ठाउँमा तिमी राइट टाइममा पुग्न पनि सक्नु पऱ्यो। समटाइम्स म कति ट्राभल गर्दाखेरि होइन, लाइक हामी सबवेहरूमा बसहरूमा अब न्युयोर्कहरूतिर जाँदा यस्तो ट्यालेन्टेड सिङ्गर्सहरू देख्छु क्या म, ओ my God, यस्तो गाउने मान्छे त मैले कहिले पनि देखाएको छैन भनेर सोध्छु। एन्ड then म सोध्छु कि मेबी राइट टाइममा राइट प्लेसमा पुगेन होला यो मान्छे, सही ठाउँमा पुगेन होइन, ए ल लकले साथ दिएन जस्तो छ, यस्तो खतरा गाउँछ तर यो limited to a Subway singer.
सही ठाउँमा आफू जानु पर्यो नि।
फेरि not saying त्यो ब्याड हो है, फेरि उसको ठाउँमा उसले खतरा गरिरहेछ, खतरा पैसा कमाए, तर मैले भन्न खोजेको तपाईँ सही ठाउँमा पुग्नको लागि धेरै फ्याक्टर्सहरू हुन्छ कि, त्यो सबैले साथ दिनुपर्छ क्या तपाईँलाई, and then you reach the places that you have to reach. तर त्यसमा तपाईँको आफ्नो क्यालकुलेटिभ माइन्ड, तपाईँ प्रोफेसनल हुनु पऱ्यो, you need to be easy to work with, you need to be accessible. मान्छेले टप थ्री सोच्ने बित्तिकै ल प्रियङ्का त्यति ट्यालेन्टेड नहोला तर उसँग काम गर्ने क्या सजिलो छ यार, 30 दिनको स्केड्युल त 15 दिनमै सकिन्छ भन्ने खालको तपाईँले इमेज बनाउनु भयो भने ट्यालेन्टेड मान्छे भन्दा तपाईँले 100% तपाईँले काम पाउनुहुन्छ।
Easy to work with,
Easy to work with, त्यो एउटा मेन्टालिटी, प्रोफेसनलिजम बनाउनु बित्तिकै टाइममा आउँछ। कस्तो कस्तो खतरा एक्टर्सहरूको डाउनफल देखेको छौँ हामीले। Why? Because of arrogance, because you're not willing to cooperate, because you're difficult to work with.
attitude, arrogance.
So यो सबै चिजहरूलाई पनि तपाईँले ह्यान्ड इन ह्यान्ड ब्यालेन्स गर्दै लानुपर्छ कि। And like you said, like would you think is really smart भन्दा चाहिँ I feel like स्वस्तिमाले चाहिँ यो सबै स्मार्ट चोइसेसहरू बनाएको छ कि। सो कतिजनाले हिजो पनि इन्टरभ्यूमा मलाई भनिरहनु भएको थियो कि स्वस्तिमालाई अहिले देख्दाखेरि तपाईँ जस्तो लाग्छ, तपाईँ जस्तो हुनुहुन्थ्यो पहिला जस्तो लाग्छ नि। मैले पनि स्वस्तिमालाई भनेँ कि I see a lot of me in the way you're handling things and stuff हुन्छ नि। अनि त्यो देख्दाखेरि चाहिँ एकदम I am very incredibly proud of her journey.
तपाईँलाई आफैलाई आफ्नो एकदमै मन परेको रोल?
Suntali, Mala अनि mummy, I think top थ्रीमा राख्नुभयो भने obviously not trying to say that all roles don't matter होइन, there some roles जसले मलाई यस्तो मासमा पुऱ्याएको छ होइन, यस्तो रेकग्निसन दिएको छ, सम सङ्ग्स।
सुन्तला, माला, recently mummy,
तर यस्तो हो, there is a difference between what is hit and what is good के बुझ्यो। हिट हुनु र जेन्युनली गुड हुनुमा फरक हुन्छ। समटाइम्स जेन्युनली गुड लागेको फिल्महरू तपाईँको मनलाई खुसी गराउने फिल्म्स कमर्सियली सक्सेसफुल हुँदैन, but they stay with you for a very long time. And sometimes there are some films जुन एकदम हिट हुन्छ, त्यसले एकदमै कमर्सियली अक्लेम पाउँछ, तर तपाईँको हार्टमा सोचेको जस्तो स्पेस बनाउँदैन। सो यो तिनवटा मुभी चाहिँ like for a very long time I think मेरो मनमा it will stay as the roles that really did something to me क्या भित्रैबाट।
अलिकति अन्डर एप्रिसिएटेड हो जोलेको रिया,
रिया त I love रिया है, I love रिया। तर रिया चाहिँ कस्तो हो भने रिया मेरो लागि चाहिँ one of my truest performances हो।
त्यो बेला पनि तारिफ पाउनु भएको थियो।
People really loved my character. मैले एकदम धेरै गाली पनि खाएँ because of the character that I was playing होइन।
यस्तो गरेको भनेर
तर जस्तो एकदम आफूलाई गर्व लागेको रोल्सहरूमा चाहिँ पर्छ, रिया पनि पर्छ। अनि हाम्रो के अरे नाइना भन्नु ल टूमा the first one that I worked with, जसले चाहिँ मलाई लिटरली लाइक मास्टर्समा पुऱ्याएको थियो होइन, एकदमै धेरै पुऱ्याएको थियो, where people love the way I performed, त्यो पनि छ।
true, अझ बढी धेरै पुऱ्यायो। ट्रु,
अनि obviously all my songs, not to forget मेरो एन्टायर छक्का पन्जाको होल सिरिजको सङ्ग्सहरू अनि नाइना भन्नु लको सङ्ग्सहरू and all the music videos, त्यो एउटा लक त्यहाँ पनि छ कि आजको दिनसम्म पनि।
मलाई त्यो चाहिँ सोध्न मन लागेको थियो किनभने सङले हो।
अब हट पट त मै हो नि त, हट भएर पट भएर हुन्छ नि, रेकर्ड ब्रेकिङ सङ होइन। सो ठ्याक्क ठ्याक्क यो गीतहरू मेरो पोल्टोमा आउनु, ठ्याक्क ठ्याक्क मैले यो गीतहरू गर्नु, अनि ठ्याक्क मलाई सुहाउनु, ब्लेन्ड इन हुनु, रेकर्ड ब्रेकिङ नम्बर्स आउनु, त्यो पनि लक हो जस्तो लाग्छ कि। अनि I earn that luck हो कि, it didn't just come to me के, I earned it.
हार्डवर्कले लिएर आयो। गीत चाहिँ एउटा ठ्याक्क एउटा दुइटा लिन पऱ्यो भने नाम, किनभने तपाईँ यसको गीतको त कुरा गर्नै पर्छ तपाईँको भएपछि।
शिरेमा शिरबन्दी डेफिनेटली है, it's one of my अब गीत त एउटा दुइटा भन्न मिल्दैन हेर, गीत चाहिँ तिमीले 50-60वटा भन्नुपर्छ होइन।
टक्क दिमागमा आउँदा।
लाइक मलाई एकदम चिनाउन हेल्प गरेको गीतहरू चाहिँ I am so blessed, I have a lot of those songs के।
हो हो,
अब सिरेमा सिरबन्दी, कम्मरमाथि पटुकी, पूर्व पश्चिम रेल, अब कति कति कुरा गर्ने, कति सुर्के थैली भयो, कति छ कति।
सुर्के थैली पनि भयो।
अब पछिल्लो पछि ऊ गर्दै आइसकेपछि अब अस्ति हाम्रो दुर्गेशको गीत पनि।
त्यो गीत, त्यही त, त्यो गीत जब गर्नुभएको थियो I think धेरैजनाले गाली पनि गरेको थिए, के गरे भनेर।
हजुर
त त्यही गीत दुर्गेश थापालाई दुर्गेश थापा ब्रान्ड पनि बनाइदियो।
हजुर हजुर, डेफिनेटली डेफिनेटली। त्यसैले त म भन्छु क्या that we're too quick to judge sometimes के, we're very quick to judge के। जस्तो मलाई धेरैजनाले भन्नुभएको थियो, अब तिमी आजकल दुर्गेशसँग देखिने होइन त, दुर्गेश तिम्रो साथी भनेर। But there is something I like about Durgesh and we clicked के। जब हामीले फर्स्ट टाइम काम गर्दाखेरि we clicked र आजको दिनसम्म पनि we are like बेला बेलामा एकअर्कालाई फेस टाइम गरेर ए के छ है भन्ने, ऊ कहाँ हुन्छ, ऊ युकेमा हुन्छ, घरि म कहाँ हुन्छु, अनि त्यो खालको इक्वेसन बन्यो। एन्ड that's not fake के। अनि यस्तो हो नि त, ल मानव Durgesh went through his own share of ups and downs in life होइन, तर people are constantly changing and evolving के। अनि we are so quick to point fingers क्या, हामी भन्छ ए दुर्गेशसँग साथी भएर, तपाईँ पनि त एट वान पोइन्ट यस्तो हुनुहुन्थ्यो होला that people didn't like you, but do you want to stay in that same space forever? No, because with time you'll also change and you'll also grow, you'll become a different person. तपाईँले सोचेको चिजहरू, विचार गरेको चिजहरू, तपाईँको आइडियाज, आइडियोलोजिजहरू चेन्ज हुन्छ। You become a completely different person sometimes हुन्छ नि। अनि कहिलेकाहीँ चाहिँ मैले भने नि, not everything is out there के। देखेको सुनेको र यसले भनेको र उसले भनेको भरमा we form a narrative of a person, जुन कहिलेकाहीँ 90% of the times true पनि हुँदैन। If you genuinely ask me about Durgesh Thapa, he is a really good person. मेरो लागि चाहिँ he is a really good friend.
ऊबाट सिक्न पर्ने चिज भनेको त पर्सिस्टेन्स पनि हो।
अनि he showed up मेरो लागि in times when I really needed someone होइन, र he's earned that space in my life, मेरो फ्यामिलीको लाइफमा। He's so close to my daughter. त्यो उसले एउटा फ्यामिलीको जस्तो बन्ड बनाएको छ, not just उसले, प्राचीले, उसको family, they are very good friends with our family होइन। अब त्यो इक्वेसन सबै ठाउँमा मैले भन्दै हिँड्नु पर्दैन नि त। I share that bond with him and that's it.
पर्दैन, जरुरी छैन।
र I think हाम्रो त्यो बन्ड, हाम्रो त्यो एनर्जी, त्यो जेन्युन हार्डवर्क जुन हामीले त्यो दिन गीतमा गरेको थियौँ होइन, उसले पनि मलाई क्रिएटिभ कन्ट्रोल दिएको थियो, ल के के स्टेप राख भनेर। त्यो पैसाको स्टेप मैले नै कोरियोग्राफ गरेको थिएँ एक्चुली, ए भाइरल यसै भाइरल उसै भाइरल हानिदिउँ भनेर राखेको थिएँ। आखिर त्यो स्टेपले देश खायो नि त। हो, yes, we were criticize a little bit, तर who remembers the criticism? All we remember is like 100 crore views होइन त। सो त्यस्तो हुन्छ, sometimes people are misunderstood, that is the word from this interview.
यहाँ सुरुमा सायद मैले आफैले पनि गरेको थिएँ होला, तर मान्नु पऱ्यो।
तिमीले पनि मलाई भनेको थियो, किन गीत गराएको थियो दुर्गेशको गीत रे।
त अप्रिसिएट गर्नुपर्ने कुरा के हो भने उहाँको मैले त्यो गीत चलिसकेपछि पनि हो, अनि त्यो जुन उहाँले आफूले आफूलाई ब्रान्ड भनेर इस्टाब्लिस गर्दै जानु पर्यो, अप्रिसिएट गर्नुपर्ने कुरा चाहिँ यो मान्छे लागि परे चाहिँ हो, लागेको लागे। ऊ अहिले अचानकमा भाइरल भएको होइन नि त, दसौँ वर्ष अगाडिदेखि उसले लागि परे हो नि त, होइन?
Yeah, we're planning another song अहिले, तर एकदम प्रेसर चाहिँ हाई छ because of त्यसलाई त जित्नु पऱ्यो नि त, त्योभन्दा तल त आउनु भएन होइन।
match गर्नु पर्यो।
सो त्यो पनि अलिकति प्रेसर छ अहिले।
कुनै फिल्म छ मैले गर्न पाएँ भन्ने खालको, यो फिल्म चाहिँ मैले गर्न पाएँ भन्ने खालको, अथवा यस्तो फिल्म चाहिँ मैले गर्नुपर्ने थियो भन्ने खालको रोल?
होइन, त्यो त धेरै छ, तर अब गर्न पाए भन्नेमा चाहिँ सीमित बस्दिनँ म। चाहिँ अब म गर्छु भन्नेमा छु कि अब म गर्छु, I'll write all these, I'll write.
तर कुनै छ होला नि त यस्तो यो चिज चाहिँ।
मलाई एकदमै एक्सन फिल्म गर्न मन छ एउटा होइन, you also know this, एकदम एक्सन, because एउटा प्रपर एकदम लाइक पच्ने खालेको फिमेल ओरिएन्टेड एक्सन फिल्म नेपालमा बनाएको छैन। पच्ने खालेको भन्दा चाहिँ where you're actually doing the stunts, where you've trained for it के, नट कि ओ अलिअलि गरे जस्तो गर्छु टाइपको होइन, where you've actually trained for it, त्यस्तो खालेको एउटा गर्न मन छ मलाई। अनि मलाई चाहिँ एउटा एकदम सटल लभ स्टोरी गर्न मन छ। अब लभ स्टोरी भन्ने बित्तिकै नेपालमा अटोमेटिकली त्यो टिनेजमा भर्खरको लभ स्टोरी देखाउँछ नि त। I don't think Nepal has really made a mature like husband वाइफको love story जहाँ अरू प्रेसिङ एङ्गल्स धेरै इम्पोर्टेन्स नदिएर just like a story about marriage and about love हुन्छ नि, about life after your 30s खालिको गर्न मन छ। अनि both of the scripts we are already working on together होइन, यो त जस्ट फर the record मात्रै मैले सबैजनालाई भनिदिरहेको हो। सो आफूलाई गर्न मन लागिरहेको मुभिजहरू आफूलाई,
पछि त 2 वर्ष त्यही लेखा लेखै छ।
because we're taking time होइन, सो टाइम लिएर मजाले बनाउने सोचमा हो, because कुनै प्रकारको हतार छैन मलाई। I don't have to prove a point, जरुरी छैन हतार गर्नु, because अहिलेको टाइममा I feel like when I come out with मेरो मुभी जुन मेरो प्रोडक्सन हाउसबाट लन्च हुन्छ, एक्सपेक्टेसन्स एकदम हाई हुन्छ क्या, because it's 20 years of मेरो नेम क्युमुलेटिभली मैले दिन लागेको हो नि त्यो एउटा गिफ्ट जस्तो।
जरुरी छैन, हतार गर्नु जरुरी छैन।
सो त्यहाँ चाहिँ कुनै पनि वेमा म अन्डर प्रिपेयर्ड या त मैले इजी वे आउट लिएको या त ए प्रियङ्काको कत्रो एक्सपेक्ट गरेको थिएँ, कस्तो झुर बनाएछ यार भन्ने त्यो स्पेस सकभर म दिँदै दिन्न त म भन्दिनँ, that's over confidence होइन, तर त्यो स्पेस नहोस् है।
तपाईँलाई मन परेका सिनेमाहरू एकदम राम्रो लागेको पछिल्लो पटक, because you watch a lot of movies, I know, होइन?
या,
राम्रो लागेको सिनेमाहरू पछिल्लो पटक हेर्नुभएको?
पछिल्लो भन्नाले रिसेन्टली आएको मुभिजहरूमा
रिसेन्टली कुनै एकदम राम्रो लागेको, नेपाली नै होला अथवा?
मलाई actually the Bads of Bollywood राम्रो लाग्यो। तपाईँले हेर्नुभयो कि भएन अहिले आएको series?
ओके,
It's actually fun, it's actually fun, रमाइलो लाग्यो हेर्दाखेरि कि ओ it's fun, It's fun, सोचेको भन्दा अलिकति अलिक धेरै नै राम्रो लाग्यो त्यो चाहिँ।
इनसाइड स्टोरी जस्तो खालको पनि भयो, बट drama पनि थियो।
अनि पछिल्लो समयमा हेरेको मुभिजहरूमा मलाई कुन मन परेछ पक्नै, मैले पछिल्लो समय के के हेरेको छु? Lucky Bhaskar is one movie I really liked, unexpected वेमा मन परेको हो होइन।
राम्रो थियो।
अल टाइम फेभरेट क्लासिक्समा Erin Brockovich is one of my favorite films, Pretty Woman is one of my favorite films.
मनपर्ने कलाकार तपाईँलाई?
I really love Julia Roberts, she's been one of my favorite actresses है। अनि I love Hrithik Roshan, एकदम मेरो लागि चाहिँ ऋतिक रोशन गड जस्तै हो कि, like the way he looks also क्या, लाइक ग्रिक गड होइन, एकदम फेसिनेट।
अलिअलि डिसपोइन्ट गर्दै हुनुहुन्छ होला उहाँले पछिल्लो फिल्महरूबाट।
होइन, उहाँले मलाई कहिले पनि डिसपोइन्ट गर्नुहुन्न, because उसको acting is one thing, but I'm just head over heels for his looks के, how can a person look so perfect भन्ने हो मेरो इक्वेसन उहाँसँग चाहिँ होइन। अनि I don't know, तिमीलाई त थाहा छ, but I don't know if a lot of people know this, that I'm a really huge fan of Priyanka Chopra, not because हाम्रो नेम्स अलाइक हो अरू त्यो भएर होइन, तर I feel like कति धेरै कुराहरू पनि सिमिलर छ क्या हाम्रो, the way we think, the way we टकहरू पनि कतिचोटि मलाई सिमिल्यारिटीहरू फिल हुन्छ क्या मलाई, and I'm really big follower of Priyanka Chopra.
आफैलाई।
अनि पछिल्लो समयमा बलिउडमा एकदमै आफूलाई प्रुभ गरेर एकदम राम्रो काम गरेको एक्ट्रेसमा Alia Bhatt is one of them जस्तो लाग्छ मलाई। Significantly made an impact and done a lot of films. नेपालमा पनि there's a lot of actors that I really like, look up to. जस्तो स्वस्तिमाकै ग्रोथ मलाई एकदमै मन परिरहेको छ, she's day by day turning into a very good actor, जसले एकदमै आफ्नो कला क्षेत्रमा आफ्नो एबिलिटीलाई होन गर्दै अगाडि गइरहेको छ होइन।
ओ
अनि त्यस्तै गरी खगेन्द्रको एक्टिङ एकदम मनपर्छ मलाई। Arpan is one of my favorite actors. Daya is a really good friend and a really good actor as well पनि एकदमै मनपर्छ।
आर्यन दाई
आर्यन पनि, या। सो I think नेपालमा पनि एकदमै धेरै ट्यालेन्टहरू, कलाकारहरू हुनुहुन्छ एकदम राम्रो काम गर्ने।
राम्रो कलाकारहरू हुनुहुन्छ।
Renu,
Renu Dahal,
I really like her also as an actor. हाम्रो Renu Nath Yogi, I like her as an actor.
Renu Yogi, Yogi
उहाँले त्यो अस्तिको फिल्म गर्नुभएको थियो नि, प्रकाश गर्नु अस्ति भर्खर के थियो,
प्रकाश गर्नुभएको थियो अनि अस्ति म ठ्याक्कै दिमागमा आएन यो पनि, लाज शरणम।
I forgot the name, तर त्यो उहाँको पार्ट लास्ट शरणमा उहाँको part really left a big impact in my heart.
हो, Mahesh त्रिपाठीसँगै हुनुहुन्थ्यो उहाँ।
I took that performance home, उहाँको performance. Yeah, Mahesh Tripathi is a very good actor, उहाँको काम पनि मनपर्छ मलाई। मिरुनाको काम पनि एकदम मनपर्छ, त्यो एकदम अर्ग्यानिक रोल्सहरू एकदम राम्रोसँग गर्नुहुन्छ उहाँले। सो एकदम धेरै मैले भन्दैछु त सबैजनाको आफ्नो एरिया अफ एक्सपर्टिज हुन्छ क्या, that they do really well, जुन उहाँलाई एकदम सुट।
पछिल्लो समय खासै पढ्नु भएको छैन है तपाईँले? म पढ्छ भन्ने चाहिँ थाहा छ मलाई।
अहिले चाहिँ पछिल्लो समयमा खासै त्यति धेरै पढेको छैन। I love reading books. Travel गर्दाखेरि चाहिँ एकदम धेरै लङ रोड्सहरूमा जाँदाखेरि चाहिँ म बुक लिएर अहिले म लेखिरहेको छु, त्यसले गर्दाखेरि पनि हो।
लेख्नुहुन्छ राम्रो, मलाई थाहा छ।
Right now I'm writing because I think I finally got back to a shape where I can be Amara again. So Just Another Love Story season 2 ल्याउँछु ल्याउँछु भनेर मैले एकदम लामो बेर ग्याप भयो, 5 इयर्स। सो अहिले चाहिँ I'm wrapping up season 2 like राइटिङमा चाहिँ।
okay,
सो त्यसमा एकदमै धेरै टाइम इन्भेस्ट भइरहेछ। अनि if everything works well, I think December is when we'll be shooting it as well, if everything works well.
nice.
So अहिले चाहिँ राइटिङमा अलिकति फोकस धेरै भइरहेछ।
पढ्न जरुरी छ अभियसली।
एकदम जरुरी छ, एकदमै एकदमै। रिडिङको बेनिफिट्स मात्रै हुन्छ क्या तपाईँको लाइफमा।
आउँदै गरेको भाइ बहिनीहरूलाई, नयाँ कलाकारहरूलाई केही भन्न चाहनुहुन्छ?
आउँदै गरेको भाइ बहिनीलाई म के भन्न चाहन्छु भने, मैले अघि पनि भनिसकेँ, तर त्यही हो, don't think this is the easy way out.
धेरै भन्न त भनिसक्यौँ हामीले, तै पनि
Don't think कि म लाइफमा केही गर्न सकिनँ भने म कलाकार बन्छु, because त्यस्तो पनि सुनेको छु क्या मैले, कोही कोही पढ्दा पढ्दै झ्याउलायो अब म हिरोइन बन्छु भन्ने खालेको। त्यो अप्रोच हो भने तपाईँको त्यो रङ अप्रोच हो होइन। If every part of you wants to be here, if acting यो तपाईँको, if you passionate about this and every part of you wants to be here, then yeah, you should really want it, because you कुनै सर्टकट टु फेम या तपाईँ रातारात फेमस हुने या रातारात you get that life भन्ने त्यो फिल्ड होइन यो।
you should really want it.
It's lot of hard work, sweat, tears, blood, everything हो क्या यो। अनि यसको पर्क्स पनि एकदमै ब्युटिफुल छ, तर यसको के के भन्ने, अब त्यो डार्क साइड पनि छ कि।
छ।
You need to be able to take all of it if you really want to come here.
Thank you very much.
Thank you so much.
है।
Thank you so much. I had such a good time.